ल, सबै साथीहरूलाई स्वागत छ, नमस्कार छ। देखेको सुनिएको ठिक छ होला है, ठिकै होला। यहाँहरूको हिजो र आज परीक्षा भयो, परीक्षा राम्रै गर्नुभएको होला भन्ने चाहिँ विश्वास छ। यो विषयगत हो, कहिलेकाहीँ अलि एकदम राम्रो भयो भनेको पनि नराम्रो भएको हुनसक्छ। कहिलेकाहीँ अब कण्ठ गरेका प्रश्न आएन, अलि मेरो बिग्रियो, मौलिक ढङ्गले लेखिएको छ भन्न त्यो भएको हुनसक्छ, तर वास्तवमा त्यही चाहिँ राम्रो भएको हुनसक्छ। त्यसो भएको हुनाले यहाँहरूले अहिले नै एकदम राम्रो भयो नराम्रो भयो भनेर चाहिँ हौसिने र निराश हुने अवस्था छैन। यहाँहरूले ठिक भनेकै उत्तरहरू अहिले हामी छलफल गर्दै गयौँ भनेदेखि चाहिँ त्यो बेठिक भएका हुन सक्छन् र बेठिक भयो मिलेन कि भनेको उत्तरहरू पनि यो सही भएको हुन सक्छन्। त्यो हामी एकछिनमा छलफल गरौँ। के गरौँ, यहाँहरूलाई सँगसँगै बोल्न पनि दिउँ अथवा पहिलो चरणमा मेरो तर्फबाट केही कुरा भन्न दिने, त्यसपछि यहाँहरूको कुरा सुनेर चाहिँ डिस्कसन गरौँ। के गरौँ? च्याट गर्न मिलेको छ? ल ठिक छ, भनेपछि म मिक्स गर्छु है। मैले केही कुरा चाहिँ अब यहाँहरूलाई यो म्युट गरेर नै केही कुराहरू भन्छु। यहाँहरूले सोध्न मन लागेका कुराहरू चाहिँ म बिच बिचमा यहाँहरूलाई आवाजसहित आफ्नो कुरा राख्न भनेको हुन्छु, किनभने छलफल भनेको छु, सोध्ने मौका दिएको हुन्छु, त्यो अनुसारले सोध्नु होला। ल, म अब सिधै विषयवस्तुतिर जान चाहन्छु र विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि म पाँचवटा कुरा भन्न चाहन्छु है। एउटा कुरो त अहिले यहाँहरूको प्रश्न मैले अघि देखाएँ, प्रश्न हेर्दाखेरि प्रश्न कस्तो लाग्यो भन्दाखेरि चाहिँ है, प्रश्न कस्तो लाग्यो भन्दाखेरि जाँच नदिएका साथीहरूले चाहिँ ए प्रश्न त एकदम सजिलो रहेछ, यो प्रश्नमा चाहिँ कोही त म फर्स्ट पेपरमै फेल भइहालेर हो, फेल नभएपछि त म त एकदम रन्काउने रहेछ, उत्कृष्ट गर्ने थियो होला भन्ने लाग्न सक्छ होइन। मैले यहाँहरूलाई के यो सुझाव दिन्छु भनेदेखि अहिले हेर्दाखेरि चाहिँ है, यो कोठामा बसेर प्रश्न हेर्दाखेरि आज त्यो मैले उत्तर यो भनिदिइसकेपछि अरू कोही सरले उत्तर चाहिँ भनिदिइसकेपछि सजिलो लागेको हुनसक्छ, तर प्रश्न त्यस्तो न धेरै सजिलो छ न धेरै गाह्रो छ। प्रश्न चाहिँ औसतै छन्, पोहोर सालभन्दा अलिक गाह्रो छन्, अघिल्लो वर्षभन्दा अलिक सजिलो छन्। त्यसो भएको हुनाले यहाँहरूले जसले जाँच दिनुभएको छ उहाँहरूलाई थाहा हुन्छ प्रश्न कस्तो थिए भन्ने। अहिले चाहिँ हेरेर चाहिँ ए प्रश्न सजिलो रहेछन् भनेर त्यसरी चाहिँ यहाँहरूले आकलन नगर्नु होला। जाँच दिएका साथीहरूलाई निरुत्साहित गर्ने किसिमले त्यो सोचाइ नराख्नु होला, एउटा कुरो। र दोस्रो चाहिँ हिजो गणितको के अरे यो दोस्रो पेपर सकेदेखि नै धेरै साथीहरूले बजारमा धेरै चाहिँ लेखक प्रशिक्षक छ्यापछ्याप्ती छन्, मेरो किताबबाट यति आयो यति मिल्यो भनेर व्यापक ढङ्गले एकदम स्टन्टबाज गरेको चाहिँ मैले देख्छु। मैले त यहाँलाई सुरुमै पनि भनेको थिएँ, विषयगतमा लेखनसिममा दोस्रो तेस्रो पत्रको प्रश्न चाहिँ 75 देखि 80% प्रश्न देखेकै सुनेकै सिलेबसमा भएकै ठ्याक्कै टपिककै यहाँहरूले भित्रका कुरा कति जान्नुभएको हुन्छ, टपिक चाहिँ कण्ठ गरेकै आएका हुन्छन् होइन। त्यसो भएको हुनाले 75-80% प्रश्न चाहिँ थाहा हुन्छ यो आएको भन्ने, र बाँकी 20-25% पनि अलिकति मोडिफाई गरेको, मोडिफिकेसन गरेको हो। र खास सफलतालाई हुनुपर्ने के हो भनेदेखि यहाँहरूले प्रश्नको हेडिङ जानेर भएन, प्रश्न कण्ठ गरेर भएन, त्यो प्रश्नमा खास लेख्नुपर्ने उत्तर के हो त्यो उत्तर चाहिँ यहाँहरूले जानेको हुनुपर्ने हो। त्यो कति जान्नुभएको छ भन्ने कुराहरू चाहिँ अहिले हामी छलफल गरौँ ल, कसरी लेख्नुभयो भन्ने विषयमा छलफल गर्दा। दोस्रो कुरो कहिलेकाहीँ एउटा मैले अघि पनि भने, तेस्रो कुरो के हो भनेदेखि आफूले यो बुकमा भएको अथवा आफूसँग भएको नोटमा भएको कुराहरू यहाँले कण्ठ गर्नुभएको हुन्छ। त्यो कण्ठ गरेको आधारमा लेख्दाखेरि चाहिँ वा गजबै गरियो, कण्ठ गरेको थिएँ एकदम, यसमा त 5 नम्बरमा चाहिँ 3.5 नम्बरमै आउँछ कि 10 नम्बरमा त 6-7 नम्बरै आउँछ कि भन्ने चाहिँ लाग्ने, र नपढेको क्वेसन मौलिक ढङ्गले उत्तर लेख्दै गर्दाखेरि हो यो त मिलेन के हो भन्ने लागेको हुनसक्छ है। कस्तो भयो भन्ने कुरा त यहाँहरू अब एक्जामिनरले कसरी मूल्याङ्कन गर्छ र यहाँहरूको रिजल्ट आएपछि मात्र थाहा हुन्छ। त्यसो भएको हुनाले अहिले नै एकदम गजब भयो भनेर धेरै फुर्ती लगाउन पनि जरुरी छैन। खास गरी नयाँ नयाँ साथीहरूले अझ म त्यो देख्छु क्या, ए मैले त यो बुक पढेको थिएँ, यो बुकबाट हुबहु प्रश्न आएछ, एक सेकेन्ड रन्काइएको छ, पास भइएला भन्ने लागेको हुनसक्छ। विषयगतमा प्रश्न चाहिँ सिन प्रश्न नै आउने हुन्, एकाध प्रश्न मात्रै अनसिन आउने हुन्। खास उत्तर चाहिँ यहाँहरूले पढेकै कुरा, कण्ठ गरेकै कुरा लेख्नुभएको छ भनेदेखि त्यो सही, अरू गलत पनि होइन, त्यो कुरामा ख्याल गर्नुहोला। र चौथो कुरो, अझ धेरैले चाहिँ मलाई म्यासेज गर्नुभएको हुन्छ, सर यसको उत्तर त यो रहेछ, मैले यस्तो लेखेँ भन्नुहुन्छ, मैले कसरी हो भनेर तपाईँले चाहिँ आफ्नो उत्तर गल्ती भयो भनेर भन्दाखेरि यो बजारमा चाहिँ भएका बुकको कहिले स्क्रिनसट गरेर पठाउनु भएको हुन्छ, कहिले हिजो नै फेसबुक पेजमा राखेको उत्तरहरू चाहिँ यो पठाउनु भएको हुन्छ। म यहाँहरूलाई अलि सचेत गराउन चाहन्छु। हिजो परीक्षा सकिन पाएको छैन, केही साथीहरूले त उत्तर चाहिँ सेयर गरिदिइसके होइन। सेयर गर्ने साथीहरू सरहरूलाई धन्यवाद पनि दिनु पऱ्यो कि धेरै मेहनत गरेर यहाँहरूको लागि उत्तर तयार गर्नुभएको त छ होइन। केही प्रश्नको उत्तर सही पनि छ, तर केही प्रश्नको उत्तर चाहिँ गल्ती पनि छ। त्यसो भएको हुनाले फेसबुक पेजमा कसैले सेयर गरेको उत्तर हेरेर ए मेरो बिग्रियो, मेरो खत्तम भयो भन्ने त्यो नसोच्नु होला है। यो क्लास पुरै अहिले लिइसकेपछि यहाँहरूले कस्तो भयो भन्ने मूल्याङ्कन गर्नुहोला। पाँचौँ र अन्तिम कुरा, मैले फिडब्याक त भने है, छलफल भने मैले खास यहाँहरूलाई भनेको थिएँ होला, छलफल र फिडब्याक भनेर है, छलफल र फिडब्याक भनेको थिएँ होला। यसलाई खास छलफल हो, त्यो पनि मैले पोस्ट एक्जाम भनेको थिएँ। पोस्ट एक्जाम भनेर बुझ्नुहुन्छ होइन, परीक्षा सकिसकेपछि हो है। परीक्षा सकिसकेपछिको फिडब्याक हुनाले मैले चाहिँ यहाँहरूलाई आज मेरो पुरै उत्तरको खाका देखाएर, उत्तर चाहिँ देखाएर यो धेरै चाहिँ भाइ परीक्षापछि मैले एकदम आकर्षक उत्तर राखेर यहाँहरूलाई गफ लगाउनु केही अर्थ हुँदैन। त्यो कुरा चाहिँ मैले बरु हिजो भनेको थिएँ होला, बिहान पनि यो प्रश्न पढ्नु भनेको थिएँ होइन। परीक्षाभन्दा पहिले नै यो क्वेसन इम्पोर्टेन्ट छ, यसरी पढ्नुहोस् भन्ने हो। तर परीक्षा सकिसकेपछि उत्तर राख्नुको हतार गर्नु पर्दैन कि यहाँलाई 2-4 दिन ढिलै भए पनि सही उत्तर आएपछि हुन्छ जस्तो लाग्छ। र मैले यहाँ चाहिँ पुरै उत्तर चाहिँ दिने छैन, मात्रै संक्षिप्त उत्तरको खाका दिनेछु, कतिको त्यो खाका पनि दिने छैन, छलफल मात्रै गर्नेछु। र उत्तर मैले 2-3 दिन यहाँहरूलाई पुरा उत्तर राख्दैन पनि है। उत्तर राख्ने बित्तिकै यहाँ कस्तो जमाना छ भनेदेखि राख्न पाएको न, यताबाट मोडिफाई गरेर यताबाट सारेर उ गरेर चाहिँ फेरि चाहिँ त्यो बढी चाहिँ यो कपी पेस्ट पनि गर्ने भएको हेरौँ न अरूले पनि उत्तर कस्तो लेख्दो रहेछन् भन्ने हिसाबले मैले त्यो उत्तर चाहिँ पुरै उत्तर दिने भन्दा पनि मैले खाका दिनेछु। त्यो खाकाको आधारमा चाहिँ यहाँहरूले कति मिल्यो भन्ने थाहा पाउनुहुन्छ र अझै उत्तर तयार गर्ने हो भनेदेखि आफैले पनि उत्तर तयार गर्न सक्नुहुन्छ। मैले यति 5वटा कुरा गरेँ। पछि जोडेका साथीहरूले यो सुन्नुहोला, यो मैले रेकर्ड पनि गरिदिइराखेको छु, म रेकर्ड उपलब्ध गराउँछु, त्यसबाट हेर्नुहोला। र यी 5वटा कुराभन्दा बाहिरको कुरा चाहिँ यहाँहरू धेरैले च्याट गर्नुभएको छ, सर अब यो वर्ष त यस्तै हो, आगामी वर्षको लागि चाहिँ तयारी गर्नुपर्ने थियो, कसैले विभिन्न प्रदेशको विज्ञापन भइराखेको छ, तयारी गर्नुपर्ने थियो, सरले यहाँ पढाउनु छ कि पढाउन कहाँ पढाउनु छ, के गर्नुपर्छ भन्नुभएको छ। त्यो अन्तिममा भनौँला। र छोटकरीमा यति भने कि आजको मितिमा मैले चाहिँ कतै पनि इन्स्टिट्युटहरूमा चाहिँ मैले पढाएको छैन, पढाउन मैले करिब करिब छोडेको हो। तर धेरै साथीहरूले चाहिँ अब जो पहिलेदेखि पढिराखेका एकदम यो डाइहर्ड फ्यान हुन्छन् नि, डाइहर्ड फ्यानहरू जस्ता हुन्छन्, होइन सरको यो कुरा नपढेसम्म त, सरले भनेको कुरा नसुनेसम्म त चित्तै बुझेन। त्यसो भएको हुनाले सरले चाहिँ अलिकति समय निकालेर हामीले केही न केही चाहिँ सेयर गरिदिनु पऱ्यो भन्ने भएको हुनाले मैले चाहिँ साँझ बिहान एक एक घन्टा मात्रै भए पनि केही कुरा चाहिँ सेयर गर्नको लागि मैले समय व्यवस्थापन गरेको छु। अहिले म कतै इन्स्टिट्युटतिर छैन, मैले अहिले यहाँलाई धेरैलाई निःशुल्क गरिदिइरहेको छु। म आफ्नै किसिमले चाहिँ यहाँहरूलाई त्यो कुरा सेयर गरेको छु। अरू कुरा मैले फेरि जानकारी गराउँला। प्रश्न अब म सिधै विषयवस्तुमा जान्छु है। प्रश्न त केही भन्नु परेन होइन, प्रश्न यिनै भइहाले। यी प्रश्नमा छलफल गर्न अलिकति गाह्रो होला भन्ने ठानेर मैले चाहिँ प्रश्नको पुरै उत्तर लेखेको छैन है, सजिलो पनि छ, फेरि उत्तर लेखेर पनि सम्भव छैन। मैले खाका मात्रै दिन खोजेको क्या, जहाँ प्रश्न अप्ठ्यारो छ, अप्ठ्यारो भएको ठाउँमा चाहिँ मैले केही उत्तर चाहिँ, उत्तर पनि परीक्षामा लेख्ने ठ्याक्कै यो फर्मेट त भन्दैन मैले, परीक्षामा लेख्ने किसिमले होइन कि के कुरा कन्टेन्ट्स मात्रै चाहिँ मैले के समावेश गर्नुपर्छ भन्ने कुरा राखिदिएको छु। र त्यो अनुसारले है दुईटा पेपर भनेपछि त यो 16 प्लस 14 30वटा प्रश्नको, अब 30वटा प्रश्न प्रश्नको यहाँ फिडब्याक दिनु, छलफल गर्नु भने त्यति सजिलो काम त होइन होइन। यो टाइम चाहिँ लाग्न सक्छ। त्यसो भएको हुनाले म अलि छिटै जान्छु है। कतिपय प्रश्नलाई मैले स्किप पनि गर्छु, यहाँले बुझिहाल्नुहुन्छ यसमा म किन चाहिँ धेरै छलफल गर्नु पर्ला भन्ने हिसाबले। र कतिपय प्रश्नमा चाहिँ आवश्यक परेमा छलफल पनि गरौँला। ल, प्रश्न नम्बर म 1 मा गएँ, म एकछिन बोल्न दिन्छु है। अब एकछिन यहाँहरूले हेरौँ न कति यहाँहरूले शान्तसँग बस्न सक्नुहुन्छ, त्यो पनि त परीक्षण गर्नु पर्यो। मैले यहाँहरूलाई पछि जोडिनु भएको होस् कि भिडियो चाहिँ अफ गरिदिनु भने चाहिँ हाम्रो होस्ट साथीको हुनुहुन्छ, होस्ट साथीले चाहिँ भिडियो अहिले अफ गरिदिने व्यवस्था गर्नु होला। ल, मैले यहाँहरूलाई बोल्न पनि दिएको छु, तर बोल्न दिएको भनेको मतलब फेरि बेप्रसङ्गमै बोल्नु आवश्यक छैन। र मैले यहाँहरूलाई सुरुमा के गरेँ भनेदेखि एकचोटि यहाँहरूले आफ्नो नाम चाहिँ रियल नाम लेख्नुहोस् है, जति जोडिनु भएको छ एकचोटि मैले यहाँहरूलाई हेर्छु।
सर सुन्नुहोस् न एउटा कुरा।
जति जोडिनु भएको छ, दुर्गा भन्नुभयो, अनि यस भन्नुभयो, कमला विक, सामसुङ SM भन्ने मैले 2-3 वर्ष अगाडिदेखि यस्तै नाममा जोडिन्थेँ, उही हो कि फरक हो कि?
सर एउटा कुरा सुन्नुहोस् न।
ए हजुर, म नै होस्ट हो कि को होस्ट हो?
हजुर सर सुन्नुहोस् न।
हाम्रो के अरे लक्ष्मण छैन?
म नयाँ नयाँ हो सर।
लक्ष्मण
सामसुङमा 2-4 दिन तपाईँको क्लास लिइरहेको थिएँ 2-4 दिन।
मैले के होस्ट नै म हो? मैले त्यो होस्ट हो भनेदेखि एकछिन चाहिँ मैले होस्ट
सर सुन्नुहोस् न, एउटा कुरा सुन्नुहोस् न।
ल, मैले अब एकछिन यहाँलाई ठिकै छ, मै होस्ट गर्ने केही फरक परेन। मुख्य कुरो चाहिँ त्यहाँ अब लक्ष्मणले आएर होस्ट बनेपछि म चाहिँ कोहोस्ट बनाउँलाई, मलाई कोहोस्ट बनाइराख्नु कि म कोहोस्टै होला? एकछिन है त, चेक गर्छु है मैले, यहाँबाट मिल्छ हेर्न। म कोहोस्ट हो, होस्ट होइन। ए तल ऊ देखेको हुनाले होला है, ललित बस्नेत भन्ने देख्नुभएको होला। ए त्यो जुममा चाहिँ त्यो मेरो नाममा भएको हुनाले त्यस्तो देखिएको, म होइन है, होस्टमा अर्कै हुनुहुन्छ।
सर सुन्नुहोस् न एउटा कुरा।
हजुर, अब विषयतिर जाउँ है।
हजुर।
अब प्रश्नमा केही गाह्रो छ भने प्रश्नको उत्तरतिर सोध्नु होला, नत्र अरू कुरा चाहिँ अब नगरौँ।
एउटा प्रश्न थियो।
अनि प्रश्न पछि राख्नु होला। अब यी ठ्याक्कै यी प्रश्न हामी प्रश्न वाइज उत्तरमा चाहिँ जाउँ, त्यसपछि यहाँहरूले फेरि बिच बिचमा मैले यहाँहरूलाई थप केही छ कि राख्नुहोस् भन्छु, त्यति बेला राख्नु होला है।
हस्।
र 1 नम्बर प्रश्न थियो, पहिले दोस्रोबाटै जाउँ कि तेस्रोबाट जाउँ?
पहिलोबाटै जाऊँ न सर।
सरसर्ती जाउँ है, त्यसमा सजिलो प्रश्नमा धेरै छलफल गर्नु परेन होला। कार्यालयमा सञ्चारको महत्त्व दर्शाउँदै भनेको, सञ्चारको महत्त्व भनेको छ। यसमा चाहिँ लेख्ने तरिका मैले भनिराख्नु पर्दैन, जान्नुभएको छ। यहाँ 2 + 3 नम्बर रहेछ। यहाँले अगाडि केही लेख्न जरुरी छैन, सञ्चार लेख्दा पनि बिग्रिएन। सञ्चारको महत्त्व भन्ने हेडिङ दिनुभएको होला, यो त यहाँहरूले पक्कै पनि लेख्नुहुन्छ होला, यसमा त मैले भन्नु पर्दैन होला है यो प्रश्नमा चाहिँ। अर्को पार्टमा चाहिँ कार्यालय सञ्चारलाई प्रभावकारी बनाउन सहायक कर्मचारीको भूमिका भनेको छ।
पर्दैन सर।
यही कुरा चाहिँ सहायक डडर गर्न चाहिँ सहायक कर्मचारीको भूमिका, यो पनि भन्नुपर्छ पर्दैन? अब यसको खास कुरो के हो भनेदेखि कार्यालयमा सञ्चारको महत्त्व भनेपछि त यो अलि स्ट्रेट प्रश्न लेखिहाल्नुभयो। सञ्चारलाई प्रभावकारी बनाउन भनेको है, सञ्चार भनेको कार्यालयभित्रको सञ्चार भनेको
खै आएर मेरो कुन के देखाइरहेको यो?
कस्तोबाट आयो, के गरिदिनु, बन्द, एकछिन बन्द गरिदिन्छु है।
लुका।
ल अब साथीहरू एकछिन मैले अब म्युट गरेँ, अब के गर्नु, अब त्यो नगरेर पनि काम भएन, एकछिन पछि बोल्न दिन्छु है। अनि सहायक कर्मचारीहरूको भूमिका भनेपछि सञ्चार भनेपछि यहाँले बुझ्नुहुन्छ, कार्यालयभित्र हुने सञ्चार भनेको त्यो हामीले पत्र व्यवहारका कुरा सञ्चार नै भयो, पत्र व्यवहारका कुराहरू। कार्यालयमा सञ्चार भनेको चाहिँ अब टेलिफोन हुनसक्छ, होइन, इमेल हुनसक्छ, अनि सामाजिक सञ्जालबाट पनि हुनसक्छ, ती सञ्चार भयो। त्यो काम गर्नको लागि सहायक कर्मचारी भनेपछि यहाँले बुझ्नुहुन्छ नासु, त्यति बुझ्नुलाई यहाँले चाहिँ नासु खरिदार भन्नुहोस् होइन, नासु खरिदार अथवा प्रदेशतिर गयो भने फिफ्थ, फोर्थ, कहीँ सिक्स्थ, थर्ड पनि भनेको होला। यी कर्मचारीको भूमिका के हुन्छ भनेको छ। यो यहाँले कण्ठ गरेरै चाहिँ लेखेको हुनुपर्छ भन्ने छैन होइन। यो सहायक कर्मचारीले के गर्न सक्छन् भनेदेखि सञ्चारलाई प्रभावकारी बनाउनको लागि एउटा चाहिँ यो दर्ता चलानी गर्ने कामदेखि लगेर होइन, दर्ता चलानी गर्ने कामहरू, विभिन्न सञ्चारका ती साधनहरूको प्रयोग गर्ने कुराहरू, यो फिडब्याक चाहिँ लिने दिने कुराहरू, यी यावत कुराहरू गर्न सक्छ भन्ने यो ओपन प्रश्न छ, यहाँ लेख्न सक्नुभयो होला। र त्यसपछि यस्तो प्रश्नमा चाहिँ निष्कर्ष नलेख्दा पनि हुन्छ, लेख्ने हो भनेदेखि पनि यहाँहरूले लेख्न सक्नुहुन्छ, अत भनेर केही भनेर लेखिहाल्नुहुन्छ। यो इजी प्रश्न थियो मलाई लाग्छ। अब यहाँले कति अभ्यास गर्नुभएको थियो त्यो अनुसारले चाहिँ कति मिलाउनु भयो भन्ने कुरा अब एकछिन सोधौँला पनि यहाँले के लेख्नुभयो भन्ने कुरामा केही कन्फ्युजन छ भनेदेखि, नत्र यो चाहिँ सजिलो प्रश्न थियो, यसमा म धेरै गइनँ। दोस्रो प्रश्नमा मैले हिजो नै पनि केही साथीहरूले सेयर गरेको उत्तर त देखेँ है, तर यो प्रश्नको उत्तरमा मलाई अलिक चित्त बुझेन, यहाँहरूको धेरैले पनि त्यही गर्नुभयो कि कार्यालयका कार्यहरू भन्ने जुन कुरा छ यो कक्षा 9 र 10 को कार्यालय सञ्चालन र लेखा भन्ने किताबमा प्रष्ट भएको कुरा हो, यहाँहरूको किताबकै कुरा हो है। कार्यालय सञ्चालन र लेखा केही नयाँ साथीहरू पनि हुन सक्नुहुन्छ। साथीहरू नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि चाहिँ अलि यहाँहरूले बुझ्न फेरि गाह्रो होला है, किनकि म त पढिसकेर पुरै चाहिँ इक्जाम पनि हल गरेर आइसकेकोले के बिगार्नु भयो भन्ने कुराहरू मैले छलफल गर्न खोजेको र सुरुमा मैले यहाँहरूलाई पनि गरेको छैन है। उत्तरको खाका पछाडि पछाडि अप्ठ्यारो अप्ठ्यारो प्रश्न दिएको छु मैले, धेरै सहिला प्रश्नमा त्यो दिएको पनि छैन। कार्यालयका कार्यहरू भन्ने चाहिँ यहाँहरूले छ्यासमी चाहिँ यो द्वितीय कार्यहरू धेरै लेख्नुभएको देखियो, तर यसलाई चाहिँ यहाँहरूले प्राथमिक कार्य यसरी लेखेको राम्रो हुन्छ है। प्राथमिक कार्य यहाँहरू किताबमा राखेको भने त्यसरी नै हो, र द्वितीय कार्य है, प्राथमिक कार्य र द्वितीय कार्य अथवा आधारभूत कार्य द्वितीय कार्य भनेर यसरी लेख्नुभयो भनेदेखि चाहिँ त्यो राम्रो मान्छु मैले। प्राथमिक कार्यमा धेरै लामो व्याख्या चाहिँ चाहिँदैन, तर मैले प्राथमिक कार्यमा यहाँलाई अस्ति पनि भनेको थिएँ, सधैँ भनिरहेको थिएँ, सिआरको एन्सर डी भन्ने कुरा गरेको थिएँ मैले। यसैको धेरै लामो लेख्नु परेन। भनेको एउटा चाहिँ सूचनाको प्राप्तिको कुरा है, रेकर्डिङ गर्ने कुरा, एनालाइसिस गर्ने कुरा, स्टोर गर्ने कुरा, डिस्ट्रिब्युसन गर्ने कुरा चाहिँ ती प्राथमिक कार्य हुन्, त्यो लेख्नु पर्यो। त्यसपछि द्वितीय कार्यमा त यहाँहरूले अरू केही थाहा नभए पनि पोस्टकै कुरा लेख्न सक्नुहुन्थ्यो होइन, योजना बनाउने, सङ्गठन गर्ने, बाँकी कार्यहरूलाई चाहिँ यहाँहरूले यसरी बाँडेर लेखेको राम्रो हुन्थ्यो। तर यो नलेखेर मैले हिजो फेसबुक पेजमा धेरै साथीहरूले सेयर गरेको देखेँ होइन, कार्यालयका कार्यहरू भनेर चाहिँ सङ्गठन सम्बन्धी कार्य भन्नुला, नीति बनाउने भन्नुहोला होइन, त्यस्तै गरेर यो जनसम्पर्क व्यवस्थापन भन्नुहोला, यी सबै कार्य त हुन् होइन त भन्दैन मैले, तर पनि यहाँहरूको आधिकारिक किताबमा लेखेको उत्तर के हो भनेदेखि कार्यालयका कार्यहरूलाई दुई किसिममा बाँडिन्छ, एउटा प्राथमिक कार्य र अर्को द्वितीय कार्य है। प्राथमिक कार्य चाहिँ अपरेसन लेभलबाट हुन्छ, त्यो चाहिँ 5वटा छन् भनेर त्यही तोकिदिएको छ कि मैले सिआरको एन्सर डी भनेको सूचनाको सङ्कलन गर्ने, कलेक्सन गर्ने भनेको त्यसलाई रेकर्ड गर्ने, एनालाइसिस गर्ने, अनि त्यसपछि त्यसलाई चाहिँ संरक्षण गर्ने र डिस्ट्रिब्युसन गर्ने भन्ने कुराहरू, त्यसपछि द्वितीय कार्य लेख्न सक्नुहुन्छ। यस्तो एक नम्बर भएकोमा चाहिँ यहाँले पछाडि निष्कर्ष भनेर केही न केही लेखिदिन सक्नुहुन्छ। मैले त्यो कुरा गरेँ दोस्रो कुरा है। अब तेस्रो कुरो चाहिँ है, तेस्रो कुरोमा चाहिँ मैले यहाँहरूलाई कहाँ लगेँ भनेदेखि नेपालको सार्वजनिक निकायमा गुनासो सुन्ने अधिकारी व्यवस्था गर्नुको आधार र कारण भन्नेमा चाहिँ बिजोगै देखिएको छ यसमा है। यहाँले के गर्नुभयो थाहा छैन, तर यो प्रश्नको उत्तरमा चाहिँ एकछिन बोल्न दिनु पर्ला है, फेरि मैले बोल्न दिइराखेको थिएँ, अब यहाँहरूकै कारणले गर्दा फेरि अब मैले बन्द गराएँ, फेरि नखोलेसम्म त के हो कि यहाँले के लेख्नुभयो के लेख्नुभयो थाहै भएन, किनकि मैले छलफल भनेको छु होइन। त्यसो भएको हुनाले यहाँहरूको उत्तर मैले जान्न चाहिँ एकदम इच्छुक हो। नेपालको सार्वजनिक निकायहरूमा गुनासो सुन्ने अधिकारीको कुरा गर्यो है, त्यो गुनासो सुन्ने अधिकारीको व्यवस्था गर्नुको आधार के हो के? फेरि नम्बर पनि के गर्यो भने 5 नम्बर भन्यो, आधार पनि भन्यो, कारण पनि भन्यो, र सेवाग्राहीका समस्या समाधान गर्न कसरी सहज भएको छ भन्ने कुरा सोध्यो है। यसमा चाहिँ के होला भनेदेखि यो दुईटा छ, एउटै पार्ट भयो। 1 + 2 + 2 को फर्म्याटमा चाहिँ यहाँहरूले बुझ्दा पनि भयो होइन। तर यो प्रश्नको उत्तरमा एकचोटि मैले यहाँहरूकै सुन्न चाहेँ है, के लेख्नु भएको छ भन्ने कुराहरू। मैले फेरि यहाँहरूलाई अनम्युट गर्छु, एकचोटि यहाँहरूको सुन्छु, यो प्रश्नको उत्तरमा चाहिँ एकछिन सुन्न मन लाग्यो। ल भन्नुहोस् त कसैले, गुनासो सुन्ने अधिकारीको व्यवस्था गर्नुको आधार भन्यो के? आधार भन्यो हामी जो नोडल अफिसर भन्छौँ,
संवैधानिक कानुनी
नोडल अफिसर, नोडल अफिसरको जो व्यवस्था गरिएको छ त्यो गर्नुपर्ने चाहिँ गुनासो सुन्ने अधिकारीको व्यवस्था गर्नु के आधारमा गरिन्छ भन्ने कुरो भन्नुहोस्। सबै सर भन्नुहोस्, म सुन्छु, त्यसपछि म
सुशासन व्यवस्थापन सञ्चालन ऐन 2064।
यो एक नम्बर मात्रै हो, यो अगाडिको पार्ट चाहिँ आधार भनेको छ। अरू
नेपालको संविधान।
संविधानमा के गुनासो सुन्ने अधिकारी व्यवस्था गर्नुपर्ने भन्ने आधार छ, के लेखेको छ?
अनि कार्यालयको समस्याहरू, गुनासो यस्तो यस्तो।
अरू अरू भन्नुहोस् ल, भन्नुहोस् त। यस्तै यस्तै उत्तर लेख्नुभयो के? यो क्वेसन गाह्रै हो अलि, किनकि यो चाहिँ हामीले पहिले फर्मेटमा पढेको क्वेसन होइन कि, यस्तो हामीले पढाएको पनि हुँदैन होइन। यो चाहिँ अलिकति त्यही दिमागमा चाहिँ कसरी प्रश्न बुझ्नुहुन्छ, बुझेका कुरालाई लेख्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा चाहिँ यसले त्यो मापन गर्छ है। भन्नुहोस्, अझै भन्नुहोस्।
अलिक यो गाह्रै खालको लागेको सर मलाई पनि। त्यही मैले त सुशासन ऐनकै कुरा लेखेँ सर, अनि नियमावलीको कुराहरू पनि लेखेँ अलिअलि।
लेख्नुभयो, तपाईँले जे गर्नुभयो ठिक हो। आधार भनेको यो संविधानमा कहीँ गुनासो सुन्ने अधिकारी भनेको छैन कि। यो भनेको के हो भनेदेखि यहाँहरूले आधार चाहिँ सुशासन ऐनको दफा 31 हो, सुशासन नियमावलीको नियममा छोटकरीमा लेखेँ है। ऐनको ऐन पनि किन नामै तोकिदिएँ मैले, सुशासन त्यहाँ गुनासो सुन्ने अधिकारी राख्नुपर्छ भनेको त्यो आधारमा चाहिँ हामीले गुनासो सुन्ने अधिकारी नियुक्ति गर्दाखेरि मलाई नै नियुक्ति गर्न पर्यो भनेदेखि तपाईँलाई सुशासन ऐन 2064 त्यो सञ्चालन व्यवस्थापन भन्ने छ, म नाम छोटकरीमा भने को दफा 21 र नियमावलीको नियम 20 बमोजिम यसको आधारमा तपाईँलाई गुनासो सुन्ने अधिकारी तोकिएको छ भन्छ कि। म पनि धेरै पटक चाहिँ गुनासो सुन्ने अधिकारी भएर पनि काम गरेको छु। त्यसो भएको हुनाले एक नम्बरको यसमा फेरि संविधानदेखि लगेर पुरा एक पेजको उत्तर लेख भनेको होइन, उत्तर यसको एक लाइन दुई लाइन मात्रै हो। सुशासन ऐन मात्रै लेखेँ मैले, त्यो लामो थियो। ऐन 2064 को यो लेख्नु सक्दै बरु लेख्न सक्नुहुन्छ, दफा चाहिँ 31 हो, दफै लेख्ने हो भनेदेखि। र सुशासन नियमावली 2065 को नियमै थाहा भए नियम लेख्ने, नियम थाहा भएर नलेख्दा पनि हुन्छ, नियम 20 हो कि सायद। यहाँ लेख्नुपर्ने यसको कानुनी आधार के हो भनेदेखि सुशासन ऐन नियमले हरेक सार्वजनिक निकायमा गुनासो सुन्ने अधिकारी तोक्नुपर्छ, राख्नुपर्छ। उसले चाहिँ गुनासो कसरी व्यवस्थापन गर्ने भन्ने कुरा उल्लेख गरिएको छ। यहाँहरूले चाहिँ यसमा संविधानमा व्यवस्था यो कहीँ छैन, त्यो गुनासो सुन्ने अधिकारीको बारेमा त्यो संविधानमा अरू कहीँ उल्लेख गरेको छैन है। यहाँहरूले फेसबुकमा कतै सेयर भएको उत्तर हेरेर भन्नुभएको होला उत्तर। आज चाहिँ यसको उत्तर खास चाहिँ सुशासन ऐन 2064 र सुशासन नियमावली 2065 हो। यो दुईटा कानुनको आधारमा सार्वजनिक निकायमा गुनासो सुन्ने अधिकारीको व्यवस्था गरिएको हो। क्लियर छ यसमा? अब त्यहाँ एउटा भइसक्यो होला। अरू लेख्नुभएको
गुनासो अधिकारी र सूचना अधिकारीमा कस्तो फरक हुन्छ?
सूचना अधिकारी भनेको चाहिँ कसरी फेरि सूचनाको हक सम्बन्धी ऐन लेखिदिनु भयो, त्यसले गरेको होइन नि। फेरि सूचनाको हक सम्बन्धी ऐनले चाहिँ सूचना अधिकारको व्यवस्था गरेको, सूचनाको हक सम्बन्धी ऐनले चाहिँ सूचना अधिकारी हरेक सार्वजनिक निकायमा सूचना अधिकारी तोक्नुपर्छ भन्ने कुरो चाहिँ कसले गरेको थियो?
सर दोस्रो
सूचनाको हक सम्बन्धी ऐनले गरेको हो। तर गुनासो सुन्ने अधिकारी व्यवस्था गर्नुपर्छ भन्ने चाहिँ सुशासन ऐनको दफा 31 मा केही कुरा उल्लेख गरेको छ, त्यसलाई विस्तृतमा चाहिँ सुशासन नियमावली 2065 को नियम 20 मा उल्लेख गरिएको छ, यो लेख्ने हो। सूचनाको हक सम्बन्धी ऐन यी चाहिँ वाहियात भयो क्या। यो कुरा लेख्नु भएको छ भनेदेखि अरू अलि लेखेर अब बिग्री चाहिँ नहाल्ला होइन, किनकि यो अनसिन प्रश्न हो। त्यति बेला चाहिँ सबैको उत्तर चाहिँ ठ्याक्कै एक्ज्याक्ट भन्ने हुँदैन। एक्जामिनरले चाहिँ लेखेको कुरालाई ल ल ठिकै छ अलिअलि चाहिँ मिलाएको रहेछन्, तर प्रश्न राम्रोसँग बुझ्न सकेनछन् भन्ने नै बुझ्ने हो कि, किनकि प्रश्न अलिक ट्रिकी नै छ होइन। त्यो प्रश्न थियो। मैले
सर यो त 1.5 मार्क्सको त छ, त्यसलाई त 2 देखि 3 वटा बुलेट लेख्दा पुगिगयो नि होइन र?
यो 1.5 हो र होइन?
त्यहाँ आधार र कारण भनेको छ नि त, अनि आधार लेख्दाखेरि त्यही ऐनको कुरा लेख्ने।
होइन, यस्तोमा चाहिँ यहाँलाई नै सुविधा भयो। एकमुष्ट 5 नम्बरको हो, तिनवटा कुरा सोध्यो, एउटा आधार सोध्यो, कारण भनेको त अब त्यो किन गुनासो अधिकारीको व्यवस्था गर्नुपर्छ भन्ने यसको कारण भनेको आवश्यकताको कुरा लेख भनेको, आवश्यकताको कुरा लेख भनेको, आवश्यकता भनेको के हो त्यो त लेख्न सक्नुहुन्छ। जस्तो मैले के भन्छु भनेदेखि जनताको गुनासो सुन्नको लागि गुनासो अधिकारी व्यवस्था गर्ने हो, गुनासो सुन्ने कुरा होला।
हजुर।
अब यो जवाबदेहिता प्रवर्धन गर्नको लागि होला, सेवा प्रवाहमा हुन सक्ने अनियमितता भ्रष्टाचार यिनीहरूलाई रोक्नको लागि होला। अन्तिममा चाहिँ सुशासन प्रवर्धन गर्नको लागि लेख्न सक्नुहुन्छ। यी डट डट हुन्। यो सुशासनकै कुरा भएको हुनाले यहाँहरूले चाहिँ के लेख्न सक्नुहुन्छ, सुशासनकै कुरा जो मैले टेपको रिल भन्छु नि,
सुशासन सूचना मैत्री सार्वजनिक प्रशासनको अवधारणा।
यो कारण लेख्न त यहाँहरूले सक्नुहुन्छ, त्यसमा केही समस्या भएन। कारण लेखिसकेपछि कसरी सहज भएको छ भन्ने पनि सक्नुहुन्छ है। गुनासो सुन्ने अधिकारीको व्यवस्था गरिँदाखेरि मैले अरूतिर बिहार फेरि बहकिने होइन, कार्यालयमा सबैले ठ्याक्क देखिने ठाउँमा चाहिँ गुनासो अधिकारीको फोटोसहित राखेर चाहिँ गुनासो अधिकारी तोक्दाखेरि त्यो तोकेको कारणले के फाइदा हुन्छ भनेको क्या, त्यो तोकेको कारणले के फाइदा हुन्छ भनेदेखि एउटा सेवाग्राहीले चाहिँ आफ्नो गुनासो चाहिँ सजिलैसँग चाहिँ तोकिएको व्यक्तिसँग राख्न पाउने भए, अनि त्यही त हो नि, तोकेको व्यक्तिसँग राख्न पाउँछन्। यहाँ के भन्यो भने सहज भएको छ, यसले चाहिँ महत्त्वको कुरा जस्तो गर्यो, महत्त्वको कुरा लेख्यो, यसले चाहिँ आवश्यकताको कुरा गर्यो, उद्देश्यको कुरा लेख्यो। अर्को चाहिँ यो शीघ्र सुनवाई हुने भयो क्या, ठ्याक्कै एउटा व्यक्ति तोकिदिएको हुनाले उसले चाहिँ तत्कालै चाहिँ सम्बोधन गर्न सक्छ, जनताको गुनासो शीघ्र सम्बोधन हुन्छ।
गुनासो सम्बोधन तथा व्यवस्थापन निर्देशिका २०७२ को कुरा लेख्नुपर्छ कि नै?
अनि अर्को चाहिँ फिडब्याक प्राप्त हुन्छ कि यो यस्तो व्यवस्था गर्दाखेरि के हुनुभयो भनेदेखि कार्यालयमा कहाँ कमजोरी भएको छ त्यो कमजोरी पत्ता लगाउनको लागि फिडब्याक प्राप्त हुन्छ। प्रणालीगत केही समस्या छ भने समस्या समाधानको लागि फिडब्याक प्राप्त हुन्छ, कहाँ कमजोरी छ भन्ने कुरा थाहा हुन्छ। यो लेख्नुपर्ने थियो, तिनवटा पार्ट थियो। मैले फेरि पनि भने आधार भनेको सुशासन ऐन नियमावली हो है, त्यो भित्रको कुरा लेख्नुभयो भने अझ राम्रो, केही फरक परेन। कारण भनेको यसको उद्देश्य आवश्यकताको कुरा लेख्ने हो, किन हामीले त्यो राख्छौँ भन्ने सन्दर्भमा। यसबाट अर्को चाहिँ सेवाग्राहीको समस्या समाधानसँग लगेर चाहिँ केही बुँदा बनाउनु पर्नेछ। धेरै बुँदा चाहिएको छैन, 4-5 वटा छोटा बुँदा बनाउनु हो, किनकि यसको लागि पनि एक पेज उत्तर लेखेर धेरै नम्बर आउने होइन। एक पेज उत्तर जसले लेख्यो अनि लेख्यो भने के बुझ्ने हो भनेदेखि प्रश्न नै बुझेको रहन्छ भन्ने भएर अर्थ लाग्ला। खास कुरो लेख्नुपर्ने यो थियो। आजको हिजोको परीक्षामा एउटा सोधेको ट्रिकी प्रश्न चाहिँ यो थियो है। यही प्रश्नमा चाहिँ यहाँहरूले कसरी लेख्नुभयो भन्ने कुराबाट अलिकति सफलतामा चाहिँ केही न केही यो एउटा निर्णायक प्रश्न एउटा यो थियो, यसमा सकिन्छ यहाँहरूले। त्यसपछि बैठक व्यवस्थापनको त मैले धेरै भन्नु पर्दैन होला, मैले यहाँ किन भनिराख्नु पर्छ, तर यो ठ्याक्कै पहिले पनि मेरो नोटमा भएको हुनाले यहाँ जान्नुभएको छ होइन। नम्बर कति थियो यो? 2 + 3 रहेछ। 2 + 3 भएको हुनाले एक लाइन मात्रै नलेख्नु होला भनेको क्या, बैठक व्यवस्थापन भनेको पनि 2 लाइन जति उत्तर लेख्नु होला। यसमा भन्नुपर्छ पर्दैन नि है,
पर्दैन सर त्यो।
यो पर्दैन। र बैठक यो पहिले सोधेको प्रश्न पनि हो, यो चाहिँ ओल्ड is gold हो, विगत पहिले सोधेको प्रश्न हो, पहिले सोधेको प्रश्न हो, सोधेको प्रश्न अहिले चाहिँ ठिक छ हो। यसरी केही नबुझेको कुरा सोध्ने बोल्ने गर्नुभयो भने मजा आउँछ, तर बिचमा चाहिँ म्युजिक बजाउने क्यार क्यार कुरकुर गर्न थालेपछि फेरि मलाई चाहिँ अनि यहाँलाई म्युट गर्नुपर्छ, एकतर्फी हुन्छ क्या त्यो चाहिँ फेरि।
सर एउटा कोसीको क्वेसन सोध्छु नि।
अब अहिले कहाँ क्वेसन सोध्न पाइएन, आज अरू कहीँ सोध्न पाइएन। यही प्रश्नको म क्रमशः जुन अनुसारले अघि बढेको छु त्यो पनि मैले सोधेको बेला यहाँले बोल्नु पर्यो है।
सर सुन्नु न।
हजुर
सर सुन्नु न, त्यो अघि आधार र ऊ छ नि त्यो कारणमा मैले चाहिँ सर यो सुशासन ऐन तथा नियमावलीमा व्यवस्था भएपछि देखाएका कारणले चाहिँ गरेर सिधै कारण लेखेको सर, यसमा कस्तो होला सिधै ब्याकग्राउन्डबाट?
मिल्यो मिल्यो, त्यो पनि मिल्यो। मिल्छ। अर्को तपाईँले एउटा कहिलेकाहीँ के गर्नुपर्छ भनेदेखि त्यो नम्बर बाँडेको छैन, नम्बर नबाँडेको बेला के चलाखी गर्ने के हो भनेदेखि आधार र कारणलाई एकमुष्ट लेखिदिनु सकिन्छ है। आधार र कारण भन्ने एउटा एकमुष्ट हेडिङ पनि दिन सकिन्छ। कहिलेकाहीँ त्यो एकदम रिस्की भयो, आधार र कारण छुट्याउन सकिएन भनेदेखि चाहिँ मिक्स गरेर लेख्न पनि सकिन्छ। त्यो अलिकति
हजुर सर, यो ब्याकग्राउन्डमा लेखेर सर यस्तो यो देखाएको कारण चाहिँ यो ऐन अनुसार भनेर चाहिँ कारण लेखेँ ऐनलाई।
ठिक छ, मिल्यो मिल्यो।
ए हस् सर।
हो, त्यो भएको हुनाले अलिकति परीक्षामा पास हुने भनेको अलिकति रणनीतिक पनि मुभ गर्नुपर्छ होइन, किनकि ठ्याक्कै छुट्याउँदाखेरि बिग्रिन्छ भन्ने डर भयो भनेदेखि मिक्स गर्ने हो। सकेसम्म चाहिँ छुट्याएर लेखेको त्यो स्पेसिफिक राम्रो त राम्रो भयो, तर राम्रो बनाउने नाममा चाहिँ गल्ती हुने सम्भावना छ भनेदेखि यस्तै गरेर कहिलेकाहीँ चाहिँ अलिकति गर्ने हो कि छक्क्याउने हो होइन। अब बैठक व्यवस्थापनमा ध्यान दिनुपर्ने कुराहरू यो जसरी लेख्दा पनि हुन्छ, यही भन्ने पनि छैन, यो इजी क्वेसन नै हो। आवश्यकता पहिचानदेखि लगाएर आमन्त्रण गर्ने, सञ्चालन गर्ने, निर्णय लेखन गर्ने, निर्णयको कार्यान्वयन गर्ने भन्ने कुराहरू भनेको बैठक व्यवस्थापन भनेको यहाँले आवश्यकता पहिचानदेखि निर्णय कार्यान्वयनसम्मको लागि गर्ने समग्र कार्यको चाहिँ व्यवस्थापन बैठक व्यवस्थापन हो है। त्यसो भएको हुनाले यहाँहरूले पहिचानदेखि कार्यान्वयनसम्मको कुरा लेख्न सक्नुहुन्छ। यो अलि लामो त्यो नम्बर चाहिँ 2 + 3 भन्यो, 2 + 3 भनेको हुनाले चाहिँ यहाँहरूले यो हेडिङ छुट्टै यो व्याख्या छुट्टै लेख्न सक्नुहुन्न त्यहाँ चाहिँ परीक्षामा, त्यो थाहा छ मलाई होइन, समय व्यवस्थापन हुँदैन। यहाँले सिधै चाहिँ हेडिङ नलेखेर बुँदा बुँदा लेख्दा पनि हुन्छ, अथवा हेडिङ मात्रै लेखेर यसलाई छोटकरीमा जस्तै भनेर लेख्नुपर्ने हुन्छ होला परीक्षामा है। यति सबै लेख्दाखेरि त 3 नम्बर भनेपछि 3 × 1.5, 4.5 मिनट, 15 3 45, 4.5 मिनटमा त यति लेख्न सकिएला र गाह्रै होला है। ठिक छ, यो कति स्पिड छ त्यो अनुसारले यहाँले त्यसलाई चाहिँ कन्भर्ट गर्ने कुरा भयो, त्यसमा म धेरै गइनँ। यो क्वेसन पनि त्यति गाह्रो थिएन। अर्को अभिलेख व्यवस्थापनबाट हुने फाइदाहरू भन्ने यो सजिलै क्वेसन थियो है। मैले फेरि पहिले यहाँहरूलाई पढाउँदाखेरि मैले आवश्यकता महत्त्व भनेको थिएँ, फाइदा भनेको छ होइन, फाइदा भनेको हुनाले फाइदाको ढाँचामा लेख्नु होला। यहाँ पनि बुझ्ने के हो भनेदेखि अभिलेख व्यवस्थापन भनेको यहाँले जान्नुहुन्छ, मैले चाहिँ सिआरडी भन्थेँ नि, सिआरडी भन्थेँ होइन। अभिलेखको सिर्जना गर्ने कुरादेखि लगेर त्यसको चाहिँ यो धुल्याउनेसम्मका कार्यहरूलाई व्यवस्थित रूपमा गर्नु भनेको अभिलेख व्यवस्थापन हो। त्यसरी सिर्जना गर्ने, धुल्याउने कुराहरू होइन, स्टोर गर्ने कुराहरू व्यवस्थित ढङ्गले राख्यो भनेदेखि के फाइदा हुन्छ भन्ने त केही गाह्रो भएन, तर यहाँ देखिएको रहेछ, यहाँ पढ्दा पनि भयो। यसले गर्दा वर्तमानको सामग्रीलाई, अभिलेखलाई भविष्यमा सुरक्षित राख्न सकिन्छ, अभिलेखको खोजीमा लाग्ने समय बचाउन सकिन्छ, भविष्यको प्रमाणको रूपमा पेश गर्न सकिन्छ, खोजेको बखत पाउन सकिन्छ, नीति र निर्णय गर्न सहयोग पुर्याउँछ, दैनिक कार्यमा सरलता हुन्छ। अर्को संस्थागत स्मरणको कुरा गर्यो। यो फेरि लङ क्वेसन सोधेर रहेछ है। अभिलेख व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुराहरू भन्ने यो परीक्षामा सोधेको प्रश्न हो, यो चाहिँ पहिलो सोधेको प्रश्न हो, यो चाहिँ दोहोरेको प्रश्न हो, पहिलो सोधेको प्रश्न हो, यो सोधेको प्रश्न हो। नासुमा सोधेकै खरदार, मलाई चाहिँ यो खरदार नासुको एकमुष्ट नोट बनाउने भएको हुनाले चाहिँ यो नासु खरदार कता भन्ने चाहिँ ठ्याक्कै थाहा हुन्न, तर सोधेको प्रश्न चाहिँ हो यो चाहिँ। अरू मैले लेखिहालेँ, त्यसमा चाहिँ गल्ती त्रुटि पत्ता लगाउन, सेवा प्रवाह प्रभावकारी बनाउन, भूत वर्तमान र भविष्यको तुलना गरी लक्ष्य प्राप्तिको योगदान पुर्याउन भन्ने कुरा हो। अब ध्यान दिनुपर्ने कुरा के हो भनेदेखि अभिलेख भनेको यहाँले जान्नुभएको छ, अभिलेख भनेको जो भविष्यको लागि उपयोगी छन् र कानुनी हैसियत छ त्यस्ता कागजातलाई चाहिँ अभिलेख भन्छौँ। अभिलेख भन्ने बित्तिकै त्यो फोहोरलाई थुपार्ने भनेको होइन। ध्यान दिनुपर्ने कुरा एक नम्बरमा के गर्नुपर्छ भनेदेखि भविष्यमा उपयोग गर्न सक्ने अभिलेखलाई मात्रै व्यवस्थापन गर्ने। चाहिने अभिलेख हो कि होइन भने अभिलेख हुनको लागि दुईवटा कुरा भन्छु नि मैले जहिले पनि, एउटा चाहिँ उपयोगी हुनुपर्छ भविष्यको लागि उपयोगी, र अर्को कानुनी आधार हुनुपर्छ। यी दुईवटा कुरा भयो भनेदेखि त्यो अभिलेख भयो, यी दुईवटा कुरा छैन भनेदेखि त्यो फोहोर भयो कि त्यसलाई डस्टबिनमा फाल्नु पर्यो। त्यसो भएको हुनाले उपयोग गर्न सक्ने अभिलेखलाई मात्रै व्यवस्थापन गर्ने भनेको है। त्यसपछि अब यो फेरि यसको धेरै कुराहरू कतिले फाइलिङका कुरा लेख्नु भएको छ, फाइलिङकासँग मिलि नै हाल्यो, किनकि अभिलेख व्यवस्थापनको एउटा मुख्य औजार चाहिँ फाइलिङ भएको हुनाले त्यो फाइलिङ मिल्यो होइन, त्यसबाट केही कुरा मिल्ला। तर दोस्रोमा चाहिँ व्यवस्थित रूपमा दर्ता गर्ने, तेस्रोमा चाहिँ अभिलेखको यही मैले उसबाट लेखेको जो कार्ड भन्छु नि मैले CARD भन्नेबाट सिर्जना गर्ने कुराहरू, यसको चाहिँ यो एनालाइसिस गर्ने कुराहरू है, यसबाट जो मैले भनिराखेको छु। अभिलेखको वर्गीकरण गर्ने, मूल्याङ्कन र विश्लेषण गर्ने काम गर्नु पर्यो तेस्रो नम्बरमा। चौथो नम्बरमा अभिलेखको पञ्जीकार अनुक्रमणिका बनाएर राख्नु पर्यो, अभिलेखलाई सुरक्षित तरिकाले चाहिँ उपयुक्त स्थानमा राख्नु पर्यो र कानुन बमोजिम समय समयमा चाहिँ धुल्याउनु पर्ने कागजातलाई धुल्याउनु पर्यो। र अभिलेख व्यवस्थापन सूचना र सञ्चार प्रविधिको अब हामी आइसिटीको भन्छौँ, आइसिटीको बढी प्रयोग गर्नु पर्यो। आधुनिक प्रविधिको प्रयोग गर्दाखेरि डाटा रिकभरीको है, कुनै बेला चाहिँ सबै चाहिँ फेरि यो डाटा चाहिँ लस हुन सक्छ, डाटा लस भएको अवस्थामा रिकभरीको पनि उचित व्यवस्था गर्नु पर्यो। व्यक्तिगत स्मरणलाई संस्थागत स्मरणमा रूपान्तरण गर्न विशेष जोड दिने। खास गरी हामी कहाँ के भएको छ भनेदेखि कर्मचारी कुनै कार्यालयमा ले सबै कुरा जानेको हुन्छ, ऊ रिटायर भयो भनेदेखि उसँगै नलेज चाहिँ गइहाल्छ होइन। यतिकै कुनै कार्यालयको यो सामान्य कागजात खोज्नको लागि पनि उही अवकाश भइसकेको जागिर छोडेको कार्यालय सहयोगीलाई बोलाउनु पर्ने अवस्था छ क्या। म जिल्ला प्रशासन कार्यालय यो ललितपुरमा काठमाडौँमा काम गर्दाखेरि अनुभव पनि नागरिकता प्रतिलिपिका राहदानीका केही चाहिँ पुराना डकुमेन्ट खोज्नु पर्यो भनेदेखि चाहिँ अवकाश भएको कर्मचारीलाई गएर लिएर चाहिँ यो अभिलेख कहाँ छ है यो देखाइदिए भन्नुपर्ने अवस्था छ। भनेको हामीले चाहिँ संस्थागत कोही मान्छे अवकाश हुँदै जाँदाखेरि उसलाई अभिलेखका सबै कुराहरू बरबुझार्थ गराउनु पर्छ, त्यो गर्न सकेका छैनौँ। अर्को चाहिँ हामी कहाँ चाहिँ समस्या के भयो भनेदेखि कर्मचारीमा सिप दक्षता ज्ञानै छैन, त्यो व्यवस्था गर्नु पर्यो। पुराना हस्तलिखित ग्रन्थलाई माइक्रो फिल्मिङ भनेको अब ट्युले जसरी चाहिँ त्यो डकुमेन्टेसन त्यो गरिराखेको छ, माइक्रो फिल्मिङ विधिबाट सुरक्षित गर्नु पर्यो। र गोप्य राख्नुपर्ने केही अभिलेख पनि हुन सक्छन्, तिनको लागि चाहिँ विशेष व्यवस्था गर्नु पर्यो भनेर अभिलेख व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुराहरू लेखेँ। मैले यसमा निष्कर्ष लेखेको छैन, यो त यहाँ लेख्न सक्नुहुन्छ होइन। यो माथि कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ। अब यस निष्कर्ष लेख्दाखेरि अभिलेखको अलिकति महत्त्व र त्यसपछि डट गर्नुपर्छ, महत्त्व लेखेर के गर्नुपर्छ भनेर लेख्नुभयो भनेदेखि चाहिँ त्यो निष्कर्ष त्यही नै हुन्छ। तर 10 नम्बरकोमा निष्कर्षसम्म लेख्नुलाई भन्छु होइन। यसरी अलिकति यो प्रश्न गाह्रो नै त होइन, पहिले परीक्षामा सोधेको पनि हो, तर पनि यहाँसँग भएको सामग्रीमा अलिकति केही यो यसमा डेभिएसन चाहिँ ठ्याक्कै उत्तर यो नभएर अर्कोतिर केही छ कि भन्ने हिसाबले मैले यो प्रस्तुत गरेँ। केही छैन भनेदेखि म छैटौँ नम्बर प्रश्नमा गएँ। कार्यालयको निर्णय प्रक्रियामा यो मैले फाइदा छ, मैले यहाँले बुझ्नु होला, मैले उत्तरको मात्र कन्टेन्ट्स यो भनेर दिएको होइन। मैले भने नि यहाँहरूको प्रश्न हिजो आजको मैले अघि दिउँसो तयार गरेको, अलिकति तयारी गरिदिएको पनि मैले उत्तरको खाका केही भएको चाहिँ ठ्याक्क ठ्याक्क राखिदिएको, अरू चाहिँ मैले सजिला क्वेसनहरूलाई किन यो राख्नु पर्यो भन्न सकिन्छ भन्ने हिसाबले हो। कार्यालयको निर्णय प्रक्रियामा यहाँ अलिकति यो क्वेसन भने ट्रिकी छ, तर मैले धेरैचोटि भनेको निर्णय प्रक्रिया भनेको डिसिजन मेकिङमा टिप्पणीको के महत्त्व छ भनेको है। यसले के भनेको भनेदेखि डिसिजन मेकिङ भनेको थाहा छ?
निर्णय गर्ने क्षमता।
होइन, डिसिजन मेकिङ भनेको के हो भनेदेखि विभिन्न विकल्पहरूमध्ये उत्तम विकल्प छान्नुलाई हामी के भन्छौँ भनेदेखि सेलेक्सन अफ बेस्ट अल्टरनेटिभ भन्छ क्या यो SELECTIO best alternative ALTERNATI भनेको विभिन्न विकल्पहरूमध्ये बेस्ट अल्टरनेटिभ छान्ने काममा चाहिँ टिप्पणी लेखनले कसरी सघाउ पुर्याउँछ भन्ने सन्दर्भमा टिप्पणीकै फाइदा भनेको यसमा केही झुकिनुपर्ने छैन। हामीले चाहिँ राम्रो विकल्प छान्नको लागि एउटाले मात्र निर्णय गरेको भन्दा चाहिँ विभिन्न यो त्यसमा त कर्मचारी जोडिएको सहभागितामूलक निर्णय हुने भएको हुनाले त्यसले के हुन्छ भनेदेखि सहभागितामूलक निर्णय हुन्छ। अब विभिन्न कर्मचारीहरू शाखाहरू जोडिने भएको हुनाले विभिन्न विकल्पको खोजी हुन्छ है, कानुनी व्यवस्थाको पालना हुन्छ। त्यसो भएको हुनाले गैर कानुनी।
सर फाइदा कि महत्त्व?
हजुर,
महत्त्व कि फाइदा? टिप्पणीको महत्त्व होला त।
ए महत्त्व यहाँहरूलाई मैले भने नि यी कुराबाट मैले यहाँहरूलाई महत्त्व भनेर गराएको थिएँ र पहिले मैले यसरी चाहिँ कण्ठ गराएको थिएँ, तर यहाँ चाहिँ फाइदा लेख्ने महत्त्व लेख्ने हो
निर्णयको आधार प्रक्रियामा टेकेर।
है। यहाँ भाषा पनि क्रियापद छ नि, क्रियापद चाहिँ मिलाउनु पर्यो। फेरि सहभागितामूलक यो निर्णयले सहभागितामूलक निर्णय हुन्छ गराउँछ भनेर लेख्ने होइन। यही तरिकाले चाहिँ यहाँले यसको उसको कुरा लेख्ने, एक तहबाट हुने कमजोरी अर्को तहबाट सुधार गर्न सघाउँछ भन्ने। त्यसपछि टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू लेख्नुहोस् भन्यो। यो त धेरैचोटि मैले यहाँहरूलाई यो उसमै पनि छ, यहाँहरूको यो मैले लेखेको पनि अलिकति मोडिफाई गरेको यहाँहरूको 9-10 किताबमा भएकै कुरा है, यो बुकमै भएको हो, त्यो सरकारी बुकमै भएको कुरा हो नि, तर त्यसलाई पनि अलिकति चेन्ज गरेँ। सरकारी बुकमा छ यो ध्यान दिनुपर्ने कुरा भन्ने सरकारी बुकमा छ, त्यसमा भएकोलाई मैले अलिकति चेन्ज गरिदिएको। टिप्पणी पानाको सबभन्दा माथि विषय पनि स्तरमा टिप्पणीको विषय लेख्ने यी कुराहरू चाहिँ यी कुरा ध्यान दिनुपर्छ भन्ने थियो। आफ्नो पद दस्तखत, त्यसमा नाम पद दस्तखत, टिप्पणीमा चाहिँ अनिवार्य रूपमा चाहिँ आफ्नो नाम पद लेख्नुपर्छ र दस्तखत चाहिँ यहाँहरूले रफली भए पनि गर्नुपर्छ है, त्यो कुरा चाहिँ यहाँहरूले गर्नुहुन्छ। टिप्पणीको ढाँचा भनेको छ, टिप्पणी त धेरैचोटि अभ्यास पनि गरियो, त्यो ढाँचा गाह्रो त छैन। केही भन्नुपर्छ टिप्पणीको ढाँचामा? ढाँचामा चाहिँ यहाँहरूले गर्नुभयो होला है, जस्तो मैले यहाँहरूलाई अलिकति ठाउँ र मैले टिप्पणी लेख्ने कार्यालय जे लेख्दा पनि हुन्छ, निजामती सेवा दिवस मनाउने कुरा थियो, कार्यालयको नाम हुन्छ यहाँ होइन। त्यसपछि विषय लेख्नुहुन्छ, अनि त्यसपछि यहाँ चाहिँ टिप्पणी र आदेश, टिप्पणी र आदेश लेख्नुहुन्छ। अब श्रीमान उपसचिवज्यू के लेख्नुहुन्छ यहाँ, अब कुन कार्यालयको होइन, यो भाद्र 22 गते भन्ने त बुझ्नु पऱ्यो, भाद्र 22 गते धेरै यसमा चाहिँ कति नम्बर, 4 नम्बर मात्रै हो कि
हो सर, 4 नम्बर मात्रै हो।
त्यति धेरै लामो लेख्नुपर्ने छैन है। यस्तो छ, निजामती भाद्र 22 गते निजामती सेवा दिवस पर्छ र त्यो निजामती सेवा दिवस मनाउनको लागि चाहिँ होला सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय, अहिलेको चाहिँ भूमि व्यवस्था सहकारी सङ्घीय सामान्य प्रशासन मन्त्रालयबाट चाहिँ सबै कार्यालयहरूमा चाहिँ यो बनाउने भनेर चाहिँ यो परिपत्र भएको छ होइन, त्यो मनाउनु पर्ने छ भनेर लेख्ने। त्यसपछि अगाडि त्यो लेख्ने के गरेर मनाउने भन्ने कुरा अलिकति चाहिँ यहाँहरूले त्यो लेखिदिँदा हुन्छ क्या। त्यसो भएको हुनाले हाम्रो जिल्लामा पनि होइन, हाम्रो कार्यालयले पनि के गर्ने अब निजामती सेवा दिवस चाहिँ केही अब एक विविध कार्यक्रम गरी भने हुन्छ, केही नभएपछि विविध कार्यक्रम गरी यो निजामती सेवा दिवस मनाउन चाहिँ उपयुक्त भएको हुनाले निर्णय पेस गर्छु भन्ने। तयारी गर्ने र पेस गर्ने अब एउटै लाइनमा यसरी लेख्दा पनि हुन्छ, यस लेख्दा पनि हुन्छ, अथवा एउटाले चाहिँ पेस गर्यो, अर्कोले चाहिँ अब उपसचिवले ठिक छ पेस भए अनुसार मनाऊ भनेर भनिदिन्छ र त्यसपछि अर्कोले स्वीकृत गरेपछि हुन्छ, अथवा दुई चरणमा मात्रै गरिदिँदा पनि हुन्छ, एउटाले पेस गर्छ अर्कोले चाहिँ स्वीकृति गरिदिएर पनि गर्न सकिन्छ। यो यही भन्ने चाहिँ हुँदैन होइन, किनकि यहाँहरूलाई अरू जस्तो गरेर 10 नम्बरको क्वेसन हो भने कि यो 10 नम्बरको क्वेसन नभएर 4 नम्बर भएको हुनाले संक्षिप्त रूपमा लेख्न सकिन्छ। मलाई लाग्छ टिप्पणीको पनि मैले यहाँलाई धेरै पटक चाहिँ सिकाएँ पनि र पेजमा पनि मैले विभिन्न ढाँचाका टिप्पणीको चाहिँ नमुना पनि राखिदिएको छु। त्यो चाहिँ 10 नम्बरलाई भयो, त्यसैलाई छुट्याएर लेख्ने हो कि। तर फेरि टिप्पणी गरिसकेपछि यहाँ चाहिँ जस्तो यो टिप्पणी गर्दाखेरि यहाँले जो अन्तिममा चाहिँ जो सही गरिन्छ नि, एउटै लाइनमा लेख्ने हो भने त्यो पनि हुन्छ। एउटै लाइनमा लेख्ने तरिका के हो भनेदेखि जस्तो तयारी गर्ने, पेस गर्ने, पेस गर्ने एउटै लाइनमा लेखिदिन सकिन्छ, तयारी गर्ने। तर यसमा के हो भने नाम लेख्नुपर्छ है, नाम लेख्नुपर्छ, नाम थर अनिवार्य लेख्नुपर्छ टिप्पणीमा, नाम थर लेख्नुपर्छ, नाम थर लेख्नुपर्छ र रफली भए पनि सही चाहिँ गर्नुपर्छ है। खास टिप्पणीको एउटा आधारभूत कुरा यो हो। त्यसो भएको हुनाले मैले कता पेजतिर देखेको थिएँ तयारी गर्ने अनि नाम थर केही नलेखेको, हस्ताक्षर नभएको त्यो टिप्पणी हुँदैन है। त्यति चाहिँ यहाँहरूले ख्याल गर्नु होला। यो भित्रको कुरो चाहिँ यो लेखिहाल्नुहुन्छ, भित्रको कुरो चाहिँ यहाँहरूले 4 नम्बर मात्रै भएको हुनाले त्यति धेरै लेख्नुपर्ने छैन।
स्वीकृत गर्ने।
यो निजामती सेवा दिवस मनाउनु पर्ने छ भनेर त्यो किसिमले कहीँबाट परिपत्र पनि भएको छ भन्ने कुरा गर्ने र हामी पनि यसरी मनाउँ भन्ने किसिमले एउटा यो राय दिनुभयो भनेदेखि त्यही हो यसको उत्तर चाहिँ है।
सर यसको कानुनी व्यवस्था त छैन है सर, यो दिवस मनाउने भनेर।
निजामती सेवा दिवस छ त, निजामती सेवा ऐन 2049 चाहिँ हरेक वर्ष भाद्र 22 गते निजामती सेवा दिवस मनाउने भन्ने छ।
ए हस् सर।
होइन, त्यो छ, तर त्यो लेख्नुपर्छ भन्ने छैन। यो 4 नम्बरको प्रश्न हो होइन, त्यो ऐनमा भएको कारणले गर्दा होइन, बरु नेपाल सरकारले त्यो निर्णय गरेको छ नि त नि। हरेक वर्ष कति 61 सालदेखि निजामती सेवा दिवस मनाउन थाले, यति सालदेखि निजामती सेवा दिवस मनाउँदै आएको छ र यो वर्ष पनि मनाउनु परेछ। अलिकति यहाँले त्यो कथा लेखिदिने हो कि केही फरक पर्दैन त्यसमा चाहिँ। निष्कर्षमा के हो भने हजुर
त्यसमा चाहिँ त्यसमा 2013 भाद्र 22 गते निजामती सेवा ऐन पहिलो चाहिँ गठन भएको आधारमा सोही दिनको सम्झनामा यो कसरी मन्त्री लेख।
सक्यो, त्यो अलिकति लामो बनाउनलाई त्यति गर्न सक्यो है। 4 नम्बर छ, धेरै लामो पनि लेख्न सक्नु, त्यो कुरा लेख्नु होला। मैले टिप्पणीको कुरा त्यो गरेँ। अब धेरै यसैमा भुलेर हुँदैन, फेरि अर्को पनि छ, 10 बजी त सकिहाल्नुपर्छ मैले, फेरि नभएपछि अर्को दिन टाइम दिनुपर्छ। नागरिक कर्तव्य भनेको के हो? 1 नम्बर रहेछ, यसमा धेरै लामो लेख्नु परेन। नागरिकको कर्तव्य कति के हो?
ठिक छ सर।
के बिचमा कट्यो?
कट्या छैन सर।
कति बेला अर्कै ठाउँ आयो त?
छैन सर, छैन, ठिक छ।
नै केही भएन।
होइन,
ठिक छ।
ठिक छ कि सर, अगाडि बढौँ।
कहाँ ठिक छ, पानै देखेको छैन। उसले लक्ष्मीले चलाएर कि एकचोटि कल गरेँ।
ए अहिले कट्यो सर, अहिले कट्यो, अघि देखाएको थियो, अहिले कटिहाल्यो।
अहिले त मैले कटाएको हो, फेरि बिचमा पनि अहिले मुख्य कुरो आएको बेला त्यस्तो कटाइदिएन, के भएको म एकचोटि यकिन गरिहाल्छु। देखेको छ है?
छ सर।
छ सर।
देखिरहेको छु सर।
ल ठिकै छ। यो प्रश्नको उत्तर, यो प्रश्न पनि यहाँले धेरै अनावश्यक कुरा लेख्नुपर्ने थिएन है। यो अनावश्यक उत्तर लेखिदिएर के केही सरहरूले चाहिँ अलिअलि लेख्नु त सहयोग ठिकै थियो, तर अब यो भएका नभएका कुरा लेखिदिएर अनि यहाँहरूको चाहिँ दिमाग खराब हुन्छ होला है। नागरिकको कर्तव्य भने जानि नै हाल्नुहुन्छ है, कानुनमा नियममा भएका कुराहरू गर्ने कुराहरू पालना गर्ने कर्तव्य 10 तरिका लेखे पनि भयो। यहाँ नेपालको वर्तमान संविधानमा व्यवस्था गरेका नागरिकका कर्तव्य भनेको हो होइन। संविधानमा व्यवस्था गरेको भनेको धारा कति हो?
48।
48।
48को 4वटा लेख्ने हो क्या, त्यो अरू कुरा लेख्ने नै होइन यसमा। 48का 4वटा मात्र लेख्ने हो, अरूतिर कहाँ नागरिक
हो सर, मैले त्यही चारवटा मात्रै लेखेको छु।
बरु त्यसमा के गरिदिने हो भनेदेखि बरु यस कारणले गर्दा नागरिकले पनि संविधानमा उल्लेख गरिएका अथवा भनेर निष्कर्ष भनेर त्यो लेख्नुहोस्, त्यो ठिक छ। तर यसमा पनि नागरिकका कर्तव्य भनेको चाहिँ संविधानमा अरूतिर यो छन् लेख्यो भनेदेखि यो केही बुझ्दो रहेछ, जे मन लाग्यो त्यो लेख्दो रहेछ भने त्यो ब्याड इम्प्रेसन पर्छ क्या। त्यसो भएको हुनाले यहाँहरूले चाहिँ यो ठ्याक्क नम्बर पनि कसरी मिलाएर दिएको छ हेर्नुहोस् न। 1 नम्बरलाई यो यसको 1 नम्बर देखियो, ठ्याक्क 4वटा कर्तव्यको 4 नम्बर दिएको के। धेरै लेखेर त्यो नम्बर कटाउनुतिर लाग्नुहुन्न, 4वटा लेख्नु भएको छ भने त्यो एकदम करेक्ट भएको छ, यसमा चिन्ता नगर्नु होला। कसले फेसबुकमा के उत्तर लेखिदियो भन्ने त्यतातिर नलाग्नु होला।
सर यसमा 4मा कतिसम्म दिन्छ फाइनलमा?
यसमा 3.5 नम्बरसम्म दिने हो है। अगाडिको पाठ राम्रो नहोला, त्यही भएर 2.5, 3.25, 3.5सम्म देला। होइन एकदम उत्कृष्ट लेख्नु, यसमा त उत्कृष्ट पनि के हुन्छ र है, त्यही संविधानमा भएको कुरा जसले पनि लेखिहाल्छ नि यसमा, फेरि त्यही यसमा 3.25 नम्बरै आउला। अब यो पनि मैले यहाँलाई धेरै पटक पटक भनिराखेको छु, सकारात्मक सोच। अस्ति पनि मैले यो परीक्षामा यो सोधेकै क्वेसन थियो, सकारात्मक सोचको अवधारणा उल्लेख गर्नुहोस् भन्यो। यहाँ कहाँनिर जोडेछ भनेदेखि सेवा प्रदायक, सेवा प्रदायक भनेको चाहिँ सेवा दिने भयौँ जस्तो हामी भयौँ होइन, सेवाग्राहीको भनेको जानिहाल्नुभयो। सकारात्मक सोचले कार्यालयको सेवा प्रवाहमा भनेको सार्वजनिक सेवा प्रवाहमा पार्ने प्रभाव भनेको छ। कति राम्रो क्वेसन छ है। सकारात्मक सोच भयो भनेदेखि त्यसले के प्रभाव पर्छ भनेदेखि के लेख्नुहुन्छ यहाँहरूले, के लेख्नुभयो भनौँ न। अब
छिटो चरित्र सेवा प्रवाह हुन्छ, गुणस्तरीय सेवा प्रवाह हुन्छ, त्यसपछि पारदर्शिता कायम हुन्छ, भ्रष्टाचार नियन्त्रण त्यो हुन्छ।
आवाज सानो आएको धेरै।
कानुन।
ठिक छ, यहाँले भनेको यो मनमनै भनिराख्नु भएको छ, गाह्रो छैन, के लेखौँ के लेखौँ भन्ने होला। हाम्रो सोचै सकारात्मक सोच हुनु भनेको भ्रष्टाचार नगर्नु, कानुनको पालना गर्नु, होइन, सदाचारी बन्नु, यी सबै सकारात्मक सोच हुन्। यो सकारात्मक सोच भयो भनेदेखि सेवा प्रदायक पनि कर्मचारी पनि यो एकदम इमान्दार छन्, सकारात्मक सोच राख्ने छन् र सेवाग्राही पनि सकारात्मक सोच राख्ने छन् भनेदेखि त काम के होला भने छिटो छरितो होला, भ्रष्टाचार अनियमितता नहोला, होइन है। अनि त्यो भ्रष्टाचार अनियमितता नहोला, त्यसपछि सहभागिता अभिवृद्धि होला। अनि त्यस्तै गरेर के होला भनेदेखि नागरिक र सेवा प्रदायक र सेवाग्राही सुसम्बन्ध कायम होला।
सुसम्बन्ध कायम होला।
समग्रमा चाहिँ के होला भनेदेखि मुलुकमा सुशासन कायम होला, शान्ति र विकास चाहिँ उही संविधानमा लेखेको मुलुकमा चाहिँ दिगो शान्ति, सुशासन, समृद्धि र विकासको जो आकाङ्क्षा छ त्यो पुरा होला भन्ने सही हो। यही लेख्नुपर्छ भन्ने छैन, यसलाई सृजनशील ढङ्गले लेख्न सक्नुहुन्छ मलाई लाग्छ।
छुट्याएर लेख्दा हुन्छ कि हुँदैन? सेवा प्रदायक र सेवाग्राहीको, सेवा प्रदायक र सेवाग्राहीको छुट्याएर।
हजुर, सम्बन्ध राम्रो भन्नुभयो।
छुट्याएर सेवा प्रदायक र सेवाग्राहीको प्रभाव दुवैलाई पर्ने र
सेवा प्रदायक र सेवाग्राहीको सकारात्मक सोचले कार्यालय सेवा सक्यो, त्यो पनि किन नसक्नु।
हुँदैन त्यस्तो।
सेवा प्रदायकले चाहिँ गर्दा के हुन्छ भन्ने कुरा, सेवाग्राहीकोले के हुन्छ भन्ने कुराहरू। तर यो फेरि छुट्याउँदाखेरि बुँदा त उस्तै उस्तै हुन्छ नि, फेरि त्यहाँनिर गाह्रो पर्ला नि। छुट्याएर यदि यहाँहरू क्लियर हुनुहुन्छ, छुट्याउन सक्नुहुन्छ भने त्यो त झन् स्पेसिफिक उत्तर पनि झन् राम्रो भइ नै हाल्यो होइन। तर सक्नु भएन भनेदेखि चाहिँ यसलाई सेवा प्रदायक र सेवाग्राहीमा सबैमा हामी भनौँ न सकारात्मक सोच भयो भनेदेखि चाहिँ भने भ्रष्टाचार नगर्ने, घुस नखाने, त्यसपछि काममा ढिला सुस्ती नगर्ने,
सरलता, जवाफदेहिता, पारदर्शिता, सदाचार, इमान्दारिता, नैतिकता सबै प्रवर्धन।
ठिकै हो, ठिक छ, अब ठिक छ। तर यहाँ जोड्नुपर्ने कुरा के मात्रै छ भनेदेखि सेवा प्रवासमा जोड्नुपर्ने छ। त्यसो भएको हुनाले सेवा प्रवासमा जोड्नुपर्ने भयो हुनाले छिटो छरितोको कुराहरू, गुणस्तरीयताका कुराहरू, अनियमितता भ्रष्टाचार नहुने कुराहरू, त्यो कुरालाई चाहिँ काहीँ न काहीँ यहाँहरूले टच गर्नु होला, त्यो भएपछि पुग्छ।
सर एक मार्क्समा अवधारणा चाहिँ
यो हो सकारात्मक सोचको। अब अवधारणा भनेको चाहिँ यसले के भने अर्थ सोधेको क्या, फेरि जस्तै जहाँ पनि अवधारणा भन्ने बित्तिकै उत्पत्ति कहाँ भयो, विकास कहाँ भयो भन्नेतिर चाहिँ जानु पर्दैन होइन। यो भनेको अवधारणा भनेको इङ्ग्लिसमा कन्सेप्ट भन्छन्, धेरै नम्बर भएको बेला कहाँबाट विकास भयो के भयो भन्ने कुरा हो। तर यसले चाहिँ त्यो सम्बन्धी हामी कन्सेप्ट भन्छौँ नि, त्यो सम्बन्धी के जान्नुभएको छ त्यो लेख्नुहोस् भनेको क्या। यसमा चाहिँ कहाँ उत्पत्ति भयो, विकास भयो त्यो लेख्नुहोस् भनेको होइन यसमा।
एउटा परिचय र अनि त्यसको अर्को एउटा लेख्दा हुन्छ है?
त्यो हुन्छ। त्यसपछि अख्तियार दुरुपयोग, यो त सहिलो क्वेसन भयो, यसमा त सबैको उयो मैले अख्तियारकै नभने पनि जुनको पनि भनेको थिएँ, यो त प्रायः बिग्रिन होला कसैको होइन। यो चाहिँ कति नम्बर रहेछ, 4 नम्बर। यो पार्ट चाहिँ ठिकै लेख्नुभयो होला 4 नम्बरको। अब काम कर्तव्य र अधिकार पनि संविधानमा भएकै हो है, त्यो मैले धेरै भन्नु पर्दैन होला। कति 6 नम्बरमा रहेछ यो, मैले संविधानको फेरि यहाँ अर्को के हो भनेदेखि यहाँहरूले कता गयो, यस आयोगको काम कर्तव्य र अधिकारबारे प्रश्न पार्नुहोस् भनेको छ। त्यसो भएको हुनाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कर्तव्य र अधिकार चाहिँ यहाँहरूले त्यहीबाट लेख्न सकि नै हाल्नुहुन्छ। यही हो काम कर्तव्य र अधिकार भन्ने यही हो। कसैले चाहिँ यो अख्तियार भ्रष्टाचार निवारण के अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनकोबाट पनि केही कुरा लेख्न सक्नुहुन्छ। लामो बुँदा यो, यसैलाई मैले यहाँ त नम्बर चाहिँ 6 आएको हुनाले लामै बुँदा बनाउँदा पनि हुन्छ होला, नत्र छोटो बुँदा चाहिँ यति थिए होइन। समय कम भएको बेला जिस्ट कुरा यो थियो। सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरेको सम्बन्धमा चाहिँ अनुसन्धान गर्न गराउन सक्ने यसको अधिकार हो। संविधानमा छुट्टै व्यवस्था भएको पदाधिकारी अन्य कानुनले छुट्टै विशेष व्यवस्था गरेको पदाधिकारीको हकमा चाहिँ यो लागू हुँदैन। तथापि ती पदमुक्त भए भनेदेखि चाहिँ अनुसन्धान गर्न गराउन सक्छ अख्तियारले। अनुसन्धान गर्दा भ्रष्टाचार गरेको देखिएमा चाहिँ कानुन बमोजिम अधिकार प्राप्त अदालत भनेको हामी विशेष अदालत भन्छौँ नि, त्यसमा चाहिँ मुद्दा दायर गर्न गराउन सक्छ। छानबिन गर्दा अरू निकायको कार्यक्षेत्रमा पर्ने भयो भनेदेखि चाहिँ सम्बन्धित निकायमा चाहिँ तिम्रो कर्मचारीले यसरी यो अरू क्षेत्रको काम गरे भने लेखी पठाउन सक्छ। र पदाधिकारी वा नेपाल सरकारका अधिकारीलाई अधिकार प्रत्यार्जन चाहिँ यसले गर्न सक्छ। यसको यो लेख्यो। यही चाहिँ संविधानमा भएको काम यो थियो। यसैमा चाहिँ यहाँहरूले यसमा चाहिँ बरु केही चाहिँ यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कर्तव्य अधिकार तथा कार्यवाही सङ्घीय कानुन बमोजिम भनेको चाहिँ त्यही अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 भनेको अख्तियार दुरुपयोग त्यहाँको लेख्नुभयो भने पनि बिग्रेन। यो अनुसार भनेको छ नि दुरुपयोग अनुसन्धान आयोग। तर यो चाहिँ यहाँ संविधानभित्रको पाठ हो है, यो देखाएका निकाय भन्ने हो। ऐन 2048 छ, भ्रष्टाचार निवारण 59 र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 छ। यसको कुरा चाहिँ यहाँहरूले लेख्न सक्नुहुन्छ। ठ्याक्कै यही भन्ने चाहिँ भएन होइन, यहाँहरूले कति लेख्नुहुन्छ भन्ने कुरा हो, कति सक्नुहुन्छ भन्ने कुरा। संविधान भएको कुरा त काम कर्तव्य अधिकार पनि यही हेडिङै यसरी दिएर लेखेको यो हो। अरू यसमा केही
छैन सर यसमा।
सर, यसमा चाहिँ प्रवर्धनात्मक कार्य अनि चाहिँ निरोधात्मक कार्य भनेर छुट्याएर लेख्नु।
सर, लेख्ने कुरा।
यो चाहिँ भूमिका भनेको बेला यहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका भनेको बेला चाहिँ त्यति बेला चाहिँ कस्तो भूमिका भन्दाखेरि त्यसमा चाहिँ यो है जो भन्नुभयो प्रमोसनल भन्नुभयो, PROMOTIONL promotional अथवा प्रिभेन्टिभ भन्नुभयो, PRIVENTIV प्रिभेन्टिभका कुराहरू, अर्को क्युरेटिभ अथवा प्युनेटिभ भन्छौँ हामी होइन, PUNI प्युनेटिभ अथवा नेपालीमा चाहिँ यो निरोधात्मक, यो प्रवर्धनात्मक र उपचारात्मक भएर लेख्ने कुरा चाहिँ यो चाहिँ यो भूमिकाको कुरा हुन् होइन। अख्तियार यो चाहिँ भ्रष्टाचारतिरबाट यस्तो क्वेसन आउँछ, भ्रष्टाचार निवारणको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका लेख्नुहोस् भनेको बेला चाहिँ यसले निरोधात्मक, प्रवर्धनात्मक र उपचारात्मक भूमिका खेल्ने हो। त्यहाँ चाहिँ भ्रष्टाचार निवारणको लागि त्यो हो, रोकथाम र निवारणको लागि। तर यहाँ समग्र अख्तियार दुरुपयोग अनुसन्धानको काम कर्तव्य अधिकारै सोधेको हुनाले संविधानमा भएको अथवा यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमा भएकोबाट चाहिँ त्यसबाट लेख्ने हो। त्यो लेख्दा अलि नम्बर पाउँदैन त्यसमा। अब त्यही लेख्नुभयो,
यस्तो पाउँदैन है सर।
यो भूमिकामा अब केही कुरा आए यहाँ पनि नआएको त होइनन् है, तर यो काम कर्तव्य अधिकार लेखेको चाहिँ संविधानमा भएकोबाट मुख्य यसैले आधार बनाएर लेख्ने हो होइन। जहीँ भनेको छ नि व्यक्तिले भ्रष्टाचार गरे अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कानुन बमोजिम भनेको त्यो भ्रष्टाचार निवारण ऐन अनुसार अनुसन्धान गर्न गराउन सक्छ भन्ने लामो छ यो थियो। तर यति लामो नलेखेर आफ्नै तरिकाले लेखौँ भनेदेखि यसरी बुँदा लेख्न सक्नुहुन्थ्यो। बरु अब कहिले बढी जान्नुभएको छ यहाँहरू किताबमा छ।
संविधानको टोटली यो छवटै बुँदा लेख्दा कति नम्बरसम्म दिन्छ होला?
अब यस्तो हो कि इक्जाममा झन् त्यो पुरै छवटै लेखेर हुबहु कण्ठ गर्नलाई पनि त्यति राम्रो मान्दैन। के हो कि यो प्रश्नमा चाहिँ अब 7 नम्बरसम्म आउन सक्छ है यहाँहरूले, किनकि यो त एक्ज्याक्ट हुने भयो, यसमा त केही छैन, बुँदा छुट्टा छुट्टै बुँदा छन्, सबै गरेर यहाँहरूको 6.5 नम्बरदेखि 7 नम्बरसम्म आउँछ यसमा। लेख्नुभयो कहिले सबै?
सर हुबहु लेख्ने किन ठिक हुँदैन र लेख्ने चाहिँ सबै लेख्या हो।
यो भित्रका कुरा यो हुबहु लेख्नुभयो?
त्यो चाहिँ यादै गरेको थियो, सबै लेखा।
ठिक छ, त्यो राम्रो छ। मैले हुबहुको कुरा किन गर्दैन भनेदेखि हुबहु लेखेको कुरालाई पनि सकेसम्म काहीँ न काहीँ अलिकति सृजनशीलता घुसाएको छैन भन्ने कुरा क्या, जहाँ पनि सकेसम्म क्रिएटिभिटी भनौँ इनोभेटिभ आइडिया खोज्छ क्या। त्यसो भएको हुनाले यहाँहरूलाई मैले त्यो कुरा गरेँ, तर बिग्रिँदैन, आउँछ नम्बर। अब राष्ट्रिय मानवाधिकार यो सहिलो भयो है, यो त मैले हिजो मात्रै पनि सेयर गरेँ, यो 80 सालमा सोधेको प्रश्न हो होइन। मानवाधिकार भनेर के भन्छ, नेपालको संविधानमा राष्ट्रिय मानवाधिकार आयोगका के कस्ता काम कर्तव्य अधिकार छन् भन्ने थियो। के भन्ने थियो यसमा दुईटा कुरा भयो, काम कर्तव्य त्यही हो। यो पनि संविधानबाट क्वेसन धेरै आयो कि अहिले है, यो 10-10 नम्बरको दुईटा क्वेसन आयो, यो पनि त्यही कुराहरू लेख्न सकिने हाल्नुहुन्छ, म धेरै गइनँ। म्याथ के हिसाब गर्नु पर्ला कि एन्सर मात्रै भनिदिँदा हुन्छ?
एन्सर मात्रै भनिदिनु
पर्दैन, म्याथ पर्दैन,
म्याथ पर्दैन है,
पर्दैन सर,
यसमा एन्सर कति छ? म्याथ अलिक सहिलो हो कि के हो? यसमा एन्सर कति हो?
25।
एउटा क्षेत्रमितिको फरक फरक एन्सर छ,
यो 25 एन्सर आएको छ, ठिक हो?
हो सर,
यो 25 एन्सर आएको छ भने भइहाल्यो, यसमा केही भन्नु परेन। त्यसपछि यो पनि सहिलो रहेछ है, जसरी लेख्दा पनि भयो। यसको एन्सर कति आउँछ?
2400 र 1600।
2400 र 1600।
2400 हो।
हजुर?
2400।
2400 हो।
2000।
यसमा 2000 सर, यसमा 2000।
यो पनि सकियो भने केही समस्या छैन।
हो सर।
त्यसपछि
मेरो यो मिलेन सर।
कुन चाहिँ?
त्यो 50,000 वाला।
मेरो नि मिलेन।
यो त झन् सजिलो होइन र यो?
त्यो नर्मल क्यालकुलेटरबाट are cube निकाल्न सकिँदैन नि त सर, क्युब रुट।
निकाले कसैले?
हजुर,
यो 10% निकाल्यो एन्सर चाहिँ
के को के हुन्छ भन्ने सर थाहै भएन कि।
ए यसको चाहिँ ठिकै हो। यसमा चाहिँ कति आउँछ भनेदेखि सायद यहाँले हिसाब गर्दै जाँदाखेरि 14 नम्बर 14 नम्बर 14 नम्बर हो।
10.14।
पहिले पिटी बराबर सूत्र प्रयोग गर्नुभयो, 1 माइनस are 100को पावर टी गर्नुभयो होइन, यो गर्दै गर्दै जानुभयो। मलाई लाग्छ
यसमा त्यो नर्मल क्यालकुलेटरमा क्युब फ्याक्टोरियल निस्किँदैन क्या सर?
729 हुनुपर्ने थियो तर थिएन सर।
आएको थियो सर।
सर 9 मानेर गरेको हुँदैन सर।
सर मैले
यति गर्नुभयो?
0.728 आएर त 729 गरेर गरेको हो सर।
0.8996 हुन्छ सर। अनि
पुरै क्युमा आइरहेको छैन सर, पुरै क्युमा आइ नै रहेछ त के
पुरै क्युमा आइरहेको छैन भनेदेखि त अब यसको त के उपाय छ र अरू? यो
त्यही भएर मैले यति निकालेर छोडिदिएको छु सर, के मिल्छ कि मिल्दैन नम्बर?
साइन्टिफिक क्यालकुलेटर
0.9 घटेपछि सर 0.728 आउँछ यसको कि
नै जति आउँछ अन्तिममा चाहिँ आर बराबर
सर मैले यति गरेर छोडिदिन्छु, यति गरेर छोडिदिन्छु।
आर बराबर करिब चाहिँ 10% आउँछ होला। यसमा चाहिँ यो होइन, यसमा चाहिँ यहाँहरूको गल्ती होइन, यो प्रश्न बनाउनेकै बदमासी भन्ने कि अब यो थाहा पाएर यस्तो क्वेसन अरूमा चाहिँ दिइन्थ्यो, तर त्यो चाहिँ यहाँ के हुन्थ्यो भने क्युब रुट लेख्न मिल्ने खालको हुनुपर्थ्यो। त्यो चाहिँ प्रश्न बनाउनेले चाहिँ यो साइन्टिफिक क्यालकुलेटर चाहिँ प्रयोग नगरेर गर्ने खालको क्वेसन दिनु पर्थ्यो नि। साइन्टिफिक क्यालकुलेटर त त्यो नलैजाऊ भन्ने, तर चाहिँ यो त सामान्य क्यालकुलेटरबाट त आउँदैन यो है। रफ गरेर
यो 36,450 हालेर कम्पाउन्ड हटाएर गर्नु भने चाहिँ फेरि ठ्याक्कै क्युबमा जाने प्रश्न हो।
कुनबाट?
तर यो क्युब रुट त निस्किँदै निस्किँदैन नि सर, नर्मल क्यालकुलेटरबाट त केही त्यो छ एक दुईवटा आइडिया त, तर मुस्किल हुन्छ त्यो।
यो क्वेसनमा चाहिँ सबैको मिलेन लास्टमा चाहिँ के अन्दाजी
मुस्किल हुन्छ, तर सबै अङ्क एक एक गरी चेक गर्दाखेरि ठ्याक्कै
कतिचोटि ट्राई गरेर मिलेर भने के गर्ने सर? अब नौ मारेर
होइन, आउन त आयो के अरे अलमोस्ट 10.1 आएको थियो आउनु चाहिँ, अब त्यसलाई
यो करिब 10% आउने, ठिक छ, करिब 10% आउने हो। यो क्वेसन चाहिँ अब चेक गर्नेले बिगार्यो, यहीँनिर बिग्रेपछि यसमा आउँछ 3 नम्बर 4 नम्बरसम्म आउँछ, 3.5 देखि 4 नम्बरसम्म आउँछ। यहाँसम्म मिलेको यतिसम्म। यसलाई त अझ के पनि गर्न सकिन्छ भनेदेखि आर अपन 100 बराबर 1 माइनस 0.728 यस्तै आउँछ। आर बराबर यसलाई चाहिँ अब तर यतिसम्म जानु भएन होला, तर अब केही हुँदै भएन भनेदेखि यस्तो गर्ने ट्रिक के हो भनेदेखि क्यालकुलेटरबाट नआउने खालको हो भनेदेखि चाहिँ कहिलेकाहीँ त्यस्तो आइहाल्यो भनेदेखि ट्राई गरेर पनि आएन भनेदेखि चाहिँ यहाँहरूले आर बराबर 100 इन्टु 1 माइनस 3 इन रुट 0.728 यति यही आउने हो।
हो सर, यही हुने
हो सर, त्यतिकै आइरहेको, त्यतिकै छ।
यही त होइन होला, कतै
तिमै छोडिदिएको भए चाहिँ हुन्थेछ बरु।
आर यता गयो, यता माइनस भयो, 1 माइनस कति हुन्छ यो गर्दाखेरि ठ्याक्कै थाहा भएन।
त्यसलाई चाहिँ 0.9को के बनाइदिएको सर, हुन चाहिँ ठ्याक्कै जान्न।
ए 27, ठिक छ। यो क्वेसनमा चाहिँ अब यो प्रश्न बनाउने मान्छेले चाहिँ क्युब हुने खालको सोध्नु पर्थ्यो। यहाँनिर चाहिँ साइन्टिफिक क्यालकुलेटर प्रयोग नगर्दाखेरि चाहिँ यो बिग्रेको हो। त्यसो भएको हुनाले यसमा चाहिँ आर बराबर करिब चाहिँ 10% आउँछ, आर बराबर करिब 10% आयो भनेदेखि हुन्छ करिब 10%। यसको 10.5 आउला, 10.5सम्म पनि आउन सक्ला है। यो क्वेसन चाहिँ यसमा पुरै बिग्रिएन, यसमा चिन्ता नगर्नु होला। हजुर
10.4 आउँछ, त्यो क्युब रुट गर्दा 0.8996 आउँथ्यो।
ठिक छ, त्यसमा बिग्रिएन होइन। त्यसलाई चाहिँ कसैले एन्सर बिग्रियो भनेदेखि मेरो हिसाब बिग्रियो भने नसोच्नु ल, अगाडितिर मिलाउनु भएको छ भनेदेखि एन्सर मात्रै बिग्रेको, यसमा चाहिँ बिग्रेको 1 नम्बर कट्ने हो होइन। धेरै कटिहालेछ, अब चेक गर्ने मान्छेले गरेर 2 नम्बरसम्म गर्ला नि त, अरू नम्बर चाहिँ आउँछ, अगाडिको नम्बर आउँछ यसमा। यो प्रश्न सोध्ने मान्छेले नै अब यो लोकसेवाको नियम नबुझेको हुनाले त्यस्तो भएको, क्यालकुलेटर साइन्टिफिक क्यालकुलेटर प्रयोग गर्न पाइन्न भन्छ, तर हिसाब चाहिँ त्यस्तो खालको दिएर त्यस्तो भएको। अब यो त मिल्यो होला है, कति हुन्छ यसमा?
143 भन्छ कति छ, त्यस्तै हुन्छ।
143.5 हो,
43,500 आउँछ सर।
यस्तै हुन्छ,
1,43,500।
500 आउँछ।
ल यो पनि मिल्यो। यो त अब गाह्रो हो होइन, हेरिसक्नु भएको छ यो पेजमा चाहिँ धेरै सरहरूले सेयर गरिसक्नु भएको छ। यसमा हिसाब बिग्रेको छ, इक्जाममा मिले मिलेन थाहा भएन, तर अब हेरिसकेर चाहिँ यहाँले त्यो उत्तर हेरेर चाहिँ मिलाउनु भएको होला। यसमा वक्र सतह बेलना भने बुझिहाल्नुहुन्छ अहिले बेलन
बिग्रियो सर यो त।
यसमा 14 आउँछ सर।
यो त क्वेसन मैले अस्ति पनि दिएको यो, अनि आइरहेको हुन्छ वक्र सतहको क्षेत्रफल।
होइन, यहाँ धेरैजनाले बिगार्नु भएको थियो वृत्ताकार सतह भन्नुभयो, तर बेलनामा दुईटा वृत्ताकार सतह हुन्छ, त्यही भएर 2 पनि मल्टिप्लाई गरिहाल्छ।
अन्तिममा यसको क्षेत्रफल चाहिँ पाइ आर स्क्वायर भयो कि दुईटा भएको हुनाले 2 पाइ आर स्क्वायर हुने भयो कि। 6 नम्बरमा चाहिँ वृत्ताकार क्षेत्रको क्षेत्रफल बराबर 2 पाइ आर स्क्वायर गर्नु पर्यो। पुरा सतहको त यहाँले 2 pi r into r plus h गरे पनि भयो है, अथवा यो यसैमा चाहिँ वक्र सतहको जोडे पनि भयो त। यो वक्र सतहको दिएकै छ, वक्र सतहकोमा 2 पाइ आर स्क्वायर प्लस यो 1232 गरे पनि भयो, जसरी गरे पनि हुने भयो चाहिँ। र उत्तर यसको कति हुने भयो भनेदेखि कति हुने भयो यसको उत्तर?
12 32 र 24 64।
14 आउँछ सर।
12 32 आउँदो रहेछ।
24 64 आउँछ।
भनेपछि हिसाब यसमा अलिकति
यसको त ठ्याक्कै 14 आउँछ त सर।
यसमा पनि कन्फ्युज छ। वृत्ताकार सतहको क्षेत्रफल भनेको छ, सतह भनेपछि दुईवटा भनेको छैन, अनि धेरैजना झुकिया जस्तो लागिरहेछ यसमा।
नै अब झुक्किन पाइएन, यो दुइटै हो है। वृत्ताकार यहाँनिर चाहिँ वृत्ताकार यहाँ दुईटा हुन्छ क्या। बेलनामा के हुन्छ भने एउटा चाहिँ वक्र सतह क्षेत्रफल हुन्छ। वक्र सतह भनेपछि यहाँनिर बुझ्नुहुन्छ, वक्र सतह भनेको चाहिँ यसको क्षेत्रफल भनेको, यसको क्षेत्रफल भनेको, त्यसपछि वृत्ताकार भनेको यसको क्षेत्रफल भनेको, पुरा भनेको चाहिँ यो वक्र सतह प्लस यो आधारको गरेर वृत्ताकारको गरेर सबैको जोडेर त्यो भनेको क्या पुरा सतहको भनेपछि यहाँले बुझ्नुहुन्छ नि।
बाहिरी भागमा
पुरा सतहको क्षेत्रफल 2 पाई आरएच प्लस दुईटा चाहिँ 2 पाई आर स्क्वायर हो। यो साझा लिएर 2 पाई आर साझा लिएर आर प्लस एस बनाएको, यति बनाएको थाहा छ नि त नि। तर यो कन्सेप्टबाट बुझ्नुभएको छैन। म्याथ पनि जबरजस्ती अभ्यास त गर्नुभयो, तर यो सूत्रै कसरी आएको थियो भन्ने कुरा यदि बुझ्नुभएको थिएन भनेदेखि अलिकति गाह्रो हुनसक्छ। न त पुरा सतह भनेपछि यो वक्र सतह भनेको यो भाग भनेको यो भाग र त्यसपछि आधार दुईटा आधार हुन्छन्, यसको जोडेर भनेको। तर यसमा के गरिदियो भनेदेखि पुरै पनि निकाल, यो पनि निकाल, यो त दिएकै छ भन्ने कुरा गर्यो। खास गरी यो वक्र सतहको निकालिसकेपछि वक्र सतहको जति आउँछ त्यसैमा 1232 जोड भनेको क्या, के भनेको फेरि पुरा सतहको क्षेत्रफलको सूत्र खास प्रयोग गर्ने नै होइन अझ है। यसले भनेको चाहिँ वक्र सतहको 1232 आयो भनेदेखि होइन, यो के अरे वृत्ताकार क्षेत्र यो आयो भनेदेखि वक्र सतहको त दिएकै छ 1232 प्रश्नमा दिएकै छ, त्यो जोडेर चाहिँ लेख भनेको। ठिक छ। अब जति भयो समग्रमा दोस्रो पत्र कस्तो भयो?
राम्रै भयो दोस्रो पत्र त समग्रमा।
तर बिग्रियो म्याथ।
म्याथ चाहिँ अब छ कतिवटा बिग्रियो?
म्याथ एउटा बिग्रियो सर।
पुरै बिग्रियो कि अलिकति बिग्रियो एन्सर?
एउटा बिग्रियो म्याथ, त्यो पुरै बिग्रियो, त्यो आधा आधा पुरै त बिग्रेन, अलि आधा।
कुन चाहिँ बिग्रियो?
त्यो अन्तिमको थियो।
अवमूल्यनवालामा मैले के प्लस गर्न पर्ने रहेछ।
यो कुन चाहिँ?
वृत्ताकार सतहकोमा पाइ आर स्क्वायर वाला सूत्र मात्रै लगाएर 616 आयो।
डलर कि।
त्यसले धेरै बिग्रेन। यहाँले के बुझ्नुपर्छ भनेदेखि यहाँ तिनवटा प्रश्न छ होइन, बराबर छन् भने वक्र के अरे वक्र वृत्ताकार सतहको पुरा सतहको मिलिहाल्यो होला होइन?
अँ, पुराको त मिल्यो।
3 नम्बर आउँछ यसमा, 3 नम्बर आउँछ।
सर त्यो माथि छ नि त्यो अवमूल्य भन्ने छ नि सर।
त्यसमा उचाइ निकाल्नु पर्यो, उचाइ 14 आउँछ, अनि फेरि त्यो उसको निकाल्न पर्यो।
अवमूल्यन,
1 2 2 2।
अब मतलब जोड्नै हो सर।
अवमूल्यनवाला क्वेसन त मेरो यहाँ कपी भएछ।
सर त्यसमा के प्लस र माइनस र माइनस गरेर लेख्यो सर, यसमा नम्बर आउँदैन होला है सर, यो त बिग्रियो होला है हाम्रो।
त्यो जोड्नै, अब मूल्य जोड्नै न हो सर।
आउँदैन। 140 कति भएको छ? 140 प्लस 140 को
143.5।
यही हो, गर्नु पर्यो पहिला हो।
हो सर।
सर सुन्नु, यसमा प्लस गर्ने ठाउँमा माइनस गरेर गरियो सर, यो यसमा एक नम्बरै आउँदैन होला है हाम्रो यस्तो गरेर।
आउँदैन, यसमा त आएन, सुरुमै बिग्रिहाल्यो, प्रश्नै बुझेन। अब म थर्ड पेपरमा जान्छु है त। थर्ड पेपर अलिक
सर बताइदिनु न, त्यो के भन्न खोजेको? अवमूल्यन भनेको त घट्ने जो हो सर, त्यसमा
यस्तो हो कि
पहिले
कसरी प्लस भयो?
एक डलर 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 एक डलर बराबर रु नेहरू
मुद्राको तुलनामा नेपाली मुद्रा कमजोर हुने,
अभिमूल्यन भनेपछि घट्ने हो।
140 छ नेहरू हो, यही छ पहिला होइन।
हो सर। हो।
अवमूल्यन हुन्छ भन्नुको मतलब नेपाली अवमूल्यन भनेको सोझो अर्थमा के बुझ्नुपर्छ भनेदेखि नेपाली यो यसको तुलनामा नेपालीको मूल्य घट्यो भनेदेखि अवमूल्यन भनेको त्यति बेला चाहिँ एक डलर बराबर चाहिँ बढी हुने भयो कि। अनि नेपालीको मूल्य सस्तो भयो भनेपछि त एक डलरमा धेरै नेपाली रुपियाँ आउनु पर्यो क्या। अब
नेपाली कमजोर भयो भन्ने बुझ्यो, नेपाली रुपियाँ।
कमजोर भयो सस्तो भयो भनेको यस्तो हो क्या। यहाँले के गर्नु पर्यो भनेदेखि कमजोर भयो, कमजोर भयो, डलरले किन्नुपर्ने छ, त्यही त हो, डलरले किन्नुपर्ने छ। उही के अरे पहिले चाहिँ कति भन्छन् उही के अरे 100 रुपियाँमा उही 1 किलो तरकारी आलु आउँथ्यो, अब चाहिँ मूल्य बढेर के भयो भने जस्तै हो क्या। यो पहिले एक डलरले चाहिँ 140वटा चाहिँ नेपाली किन्न पाइन्थ्यो, अब यो मूल्य कमजोर भयो, सस्तो भयो, कमजोर भयो भनेको सस्तो हुने बित्तिकै यसले त धेरै धेरै किन्न पाउनु पर्यो नि। अनि
अनि सर यसको 2.5% निकालेको, त्यसको 1-2 नम्बर पाइन्न होला।
2.5को के निकाल्नु पर्यो? ए छुट्टै 140को 2.5% भनेर गर्नुभयो एउटा स्टेप।
थ्री निकालेको, यसको 3.5 आएको थियो, यसको एक नम्बर पाइएला कि नै सर?
3.5 थियो, आधा नम्बरसम्म पाइन सकिन्छ है। अब त्यो दयालु खालको रहेछ भनेदेखि चाहिँ नत्र चाहिँ खै क्वेसन गाह्रो होइन, तर सानो कुरामा झुक्किनु भयो। तपाईँले अरू राम्रै गर्नु थियो, यति कुरो बिगार्दाखेरि त अब ल यो उत्तर यहाँले पाइसक्यो हुनाले धेरै सरहरूले यो पेजमा सेयर पनि गर्नुभएको छ, गल्ती छैन। तर केही सरहरूले, ती सर होइन, ती सबै कपी पेस्ट गर्ने त्यस्तै खालका मान्छेले गरेर हो कि यो चाहिँ यसमा चाहिँ अनि पाइ आर स्क्वायर मात्रै राखेँ भनेदेखि त्यो गल्ती हो है, त्यो गल्ती हो, किनकि दुईवटा लेख्नुपर्ने थियो यहाँ। क्लियर छ? अगाडि बढौँ।
ठिक छ सर, तेस्रो पत्रमा जाउँ।
अब तेस्रो पत्र त एकदम सजिलो क्वेसन थियो। यहाँहरूलाई फेरि यो मैले यहाँहरूलाई किताब पनि देखाइराखेको हुन्छु नि। किताबको कुरा गर्दा मैले दुईवटा किताबहरू, मेरो यो के अरे खरिदारको दुईटै किताब थिए, तर मैले आजकल चाहिँ यो किताब निकाल्न छोडिदिएको छु होइन, हार्ड कपी निकाल्न छोडिदिएको छु। पढ्ने साथीहरूलाई मात्रै मैले चाहिँ इ बुक दिएको हुन्छु अथवा नोट दिएको हुन्छु। त्यो सुशासन ऐनबाट यहाँलाई के पढ भनेको छ भनेदेखि सुशासन ऐनको परिच्छेद 1, 2, 4, 5, सुशासन ऐनको परिच्छेद 1 पढ, 2 पढ, 4 पढ र 5 पढ, 3 पढ भनेको छैन, धेरै छैन नि त नि। 1 पढ्न पर्यो, 2 पढ्न पर्यो, 4 पढ्न पर्यो, 5मा भएको एउटा परिच्छेदै छोड्न पाइयो त नि। परिच्छेदमा अरू केही भनेको छैन। के भनेको भनेदेखि सुशासन सञ्चालन व्यवस्थापन ऐन 2064 अनुसार प्रचलित कानुन बमोजिम कार्य सम्पादन गर्ने जिम्मेवारी भएको पदाधिकारीले पदीय उत्तरदायित्व निर्वाह गर्दा ध्यान दिनुपर्ने कुराहरू भनेको क्वेसन। यहाँ के भन्छ भनेदेखि यस ऐन वा प्रचलित कानुन बमोजिम कार्य सम्पादन गर्ने जिम्मेवारी भएको पदाधिकारीले ठ्याक्कै त्यही भाषा त छ न, आफ्नो अधिकार प्रयोग गर्दा वा कर्तव्य पालना गर्दा देखाएको विषयमा ध्यान दिनुपर्छ। अब यहाँ चाहिँ ठ्याक्कै लेख्यो। अब परीक्षामा त अब अहिले पो मैले यहाँलाई कट पेस्ट गर्दा मैले परीक्षा हलमा गएको बेलामा सबै कण्ठ नहुन सक्छ होइन। त्यसो भए उनीहरूले हुबहु लेखिएन सर मेरो बिग्रियो कि भनेर धेरै चिन्ता गर्नु पर्दैन। यहाँ भएको सार कुरो लेख्नु भएको छ भनेदेखि तपाईँको उत्तरको चाहिँ यो सही ट्र्याकमा छ भन्ने हो होइन। अहिले कसले पेजमा के अरे सेयर पनि गर्नुभएको थियो, यो त जस्तो मैले पनि राखेको, जसले पनि राखेका हुन्छन् कि यो त किन भनिहाल्यो नि विषयगतमा त परिच्छेद 5 को सुरुमै यही भनेको छ, पदीय उत्तरदायित्व निर्वाह गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू लेखेको छ। कसका किताबमा के लेखेको छ भन्दा पनि यार यो त यति परिच्छेद 4वटा परिच्छेद पढ भनेको छ, कमसेकम ऐनमा यति कुरा त हेर्नु पर्यो नि त नि। यही पनि नहेरेर उही छातीको भरमा इक्जाम दिने गएर त कहाँ हुन्छ र है। अब यसमा के भन्यो भनेदेखि भित्रको कुरा यहाँ लेख्नुभयो कि जस्तो लाग्छ, आफूले कार्य सम्पादन गर्ने काम निर्धारित समयमै सम्पादन भनेको एउटा समयमै काम गर्ने भनेको रहेछ, एउटा चाहिँ ध्यान दिनुपर्ने कुरा के एउटा समयको कुरा गरेको रहेछ, एउटा मितव्ययी ढङ्गबाट काम गर्ने कुरा गरेको रहेछ होइन। अर्को चाहिँ सरकारी वा सार्वजनिक कार्यालयलाई सेवा प्रदायक संस्था, सम्बन्धित पदाधिकारी, मुलुकको सेवक तथा सर्वसाधारणको सेवा गराई सेवा पाउने अधिकार भएको व्यक्ति भन्ने कुरा हामी सार्वभौम यो सत्ताको नियम भन्छौँ नि, भनेको सरकारी सार्वजनिक कार्यालयलाई सेवा प्रदायक संस्था, सम्बन्धित पदाधिकारी, मुलुकको सेवक भनेको त्यही सार्वभौम सत्ताको नियममा मैले भन्छु नि, आफूलाई चाहिँ सेवक र सेवा गराएर चाहिँ मालिक हुन् भन्ने कुरामा ध्यान दिनुपर्छ भनेको यसलाई आफ्नो तरिकाले लेख्दाखेरि कार्य सम्पादन ढिला सुस्ती र विलम्ब हुनु भनेको स्रोत साधनको स्रोत दुरुपयोग हुनु हो, मुलुकको थप स्रोत साधन खर्च हुनु भन्ने भावना राख्ने, अनि कार्य सम्पादन गर्दा कुनै अपरिहार्य कारण पनि तत्काल कार्य सम्पादन गर्न नसकिने निमित्त जानकारी मात्र निकालाई दिने, आफ्नो अधिकार क्षेत्रभित्र पर्ने विषयमा जिम्मेवार पदाधिकारी स्वयंले निर्णय गर्नु पर्ने र कुनै किसिमको कानुनी जटिलता वा दुविधा भएको सामान्य विषयमा मात्र निकायको निर्देशना गर्ने, सरकारी वा सार्वजनिक कामको सिलसिलामा सार्वजनिक पद धारण गरेको व्यक्तिले सेवाग्राहीसँग प्रचलित मूल्य मान्यता संस्कृति, यो खास चाहिँ कर्मचारीले यो उत्तरदायित्व निर्वाह गर्दाखेरि ध्यान दिनुपर्ने कुराबाट मौलिक ढङ्गले पनि लेख्न सकिने नै हो, यो चाहिँ गाह्रो त होइन होइन। तर कति नहेर्दाखेरि हलमा प्रश्न देख्ने बित्तिकै त्यो त्यसै हुन्छ नि, यो हो कि त्यो हो भनेर आत्तिएर चाहिँ बिग्रिन सक्छ। त्यो भएको हुनाले मैले यहाँलाई जहाँ पनि के भनेको हुन्छु भनेदेखि कानुनको भित्र सबै जान्नु भएन भनेदेखि पनि सकेसम्म कानुनको धेरै छैन जान्ने, सबै जान्नु भएन भनेदेखि ए भन्न खोजेको कुरा यो हो भन्ने कुरा चाहिँ यहाँले बुझ्नु पर्यो, त्यो आधारमा उत्तर लेख्ने भनेको है। जस्तो यसमा चाहिँ समयमा काम गर्ने कुराहरू, यो मितव्ययी ढङ्गले काम गर्ने कुराहरू, अनि त्यसपछि आफूलाई सेवकको रूपमा प्रस्तुत हुने कुराहरू, ढिला सुस्ती नगर्ने कुराहरू है, निर्णय नपन्छाउने कुराहरू र यो कर्मचारीको आफ्नो चाहिँ यो अनुशासित हुने भन्ने कुराहरू है, केही कन्फ्युजन भएको कुराहरूमा माथिल्लो निकायको राय लिने भन्ने कुराहरू, यही त छ त ध्यान दिनुपर्ने कुरा। तर यो धेरैले बिगार्नु भयो भन्ने लाग्छ मलाई है, कण्ठ गर्नु भएन जस्तो लाग्छ, किनकि धेरैले सुशासनको परिषद योभन्दा पहिले यो न्यू क्वेसन हो, पहिले आएको थिएन होइन। के यो कस्तो गरियो त?
सर जसरी
सुशासन सबै पढियो सर, यही छोडियो, यहाँ रहेछ, अब के गर्नु।
के लेख्दै लेखिएन?
नै लेख्न चाहिँ लेख्यो मिलाएर, तर यही चाहिँ कण्ठ गरेको थिएन।
ठिक्कै यही कण्ठ गरेर लेख्नु पनि पर्दैन। यहाँहरूले जो थियो नि समय पालना गर्ने कुराहरू, मितव्ययी ढङ्गले काम गर्ने कुराहरू, अनि सेवाग्राहीसँग मर्यादित व्यवहार गर्ने कुराहरू अनुशासनबाटै पनि मिलाएर लेख्न सकिन्छ। त्यस्तो हुबहु नै नलेखे पनि केही नम्बर त आउँछ, 2 नम्बरसम्म आउँछ। ल
हो सर, मैले त्यसरी नै लेखेको।
हो, पास हुने पनि त्यस्तै हो, किनकि परीक्षामा एउटा दुईवटा क्वेसन त अनसिन क्वेसन आउँछ नै। मैले यहाँलाई सुरुमै पनि भनेको थिएँ, यहाँलाई यो 14वटा प्रश्नमा अथवा 16वटा प्रश्नमा दुईवटा प्रश्नसम्म अनसिन प्रश्न आउँछ भन्ने थियो होइन।
तर धेरै अनसिन पनि होइन, जस एक दुईवटा क्वेसन त सधैँ आउनु नै पर्छ कि, नत्र त परीक्षा नै भएन नि है। सबै पढेका कण्ठ गरेका परीक्षा प्रश्न मात्रै त कहाँ हुन्छ त परीक्षा, कहिलेकाहीँ त्यस्तो हुन्छ, न त सामान्यतया दुईवटा प्रश्नसम्म अलिकति अनसिन जस्तो प्रश्न देखिन सक्छन् कि। पास हुने भनेको ती प्रश्नमा पनि नापेर जसले ट्याक्क मिलाएर उत्तर लेख्छ त्यही पास हुने फेरि है। ल यो कुरा गरेँ। अब यो सम्बन्धी यो क्वेसन पनि त्यस्तै छ भाइ, सूचनाको हक भन्नाले के बुझ्नुहुन्छ? यो त इजी लेखिहाल्नु भयो होला, यसमा भन्नु पर्दैन न।
पर्दैन सर, यस सम्बन्धी व्यवस्था नि लेखे त्यो कानुनकै।
सूचनाको हक सम्बन्धी ऐन 2064 सूचनाको हक सम्बन्धी के कस्तो व्यवस्था गरेको छ भन्नेमा के लेख्नुभयो?
सुशासनमा व्यवस्था।
सूचना पाउनको लागि निवेदन
त्यही लिने यन्त्र तपाईँले भन्नुभएको थियो नि, त्यही लेख्दा हुन्छ सर?
त्यो त परिभाषा भयो, परिभाषा त त्यही भयो।
सूचना सम्बन्धी 64।
व्यवस्था।
पाउनको लागि निवेदन छ अनि तत्काल उपलब्ध गराउने भए
हजुर
संरक्षण गर्ने, वर्गीकरण
तत्काल उपलब्ध गराउने
अनि राष्ट्रिय सूचना आयोगको व्यवस्था गरेको छ अनि यस्तो यस्तो।
गर्ने।
ठिक हो। यो भनेको मैले खासलाई उसबाट भनेको हुन्थ्यो, एमपिएसएलसी के भन्ने एउटा सूत्र हो, सबैको के कुरा त्यही हो, एमपिएसएलसी किओबाट सम्झने के हो भने के व्यवस्था गरेको छ भनेदेखि ती 3 महिनामा स्वतः प्रकाशन गर्नुपर्ने व्यवस्था गरेको छ, सूचनाको चाहिँ वर्गीकरण गर्नुपर्ने व्यवस्था गरेको छ, सूचना अधिकारी हरेक सार्वजनिक निकायले तोक्नुपर्ने व्यवस्था गरेको छ, सूचनादाताको संरक्षण सम्बन्धी व्यवस्था गरेको छ, नियमनकारी निकायको स्थापना गर्नुपर्ने व्यवस्था गरेको छ, प्रमाणको भार चाहिँ सार्वजनिक निकायलाई नै वहन गर्नुपर्ने व्यवस्था गरेको छ, यो सूचनाको सीमाहरू सीमित हुनुपर्ने व्यवस्था गरेको छ।
ज्यान।
यही कुरा त हो त नि, समग्रमा सोधेको बुदागत रूपमा लेख्नु पर्यो त्यो कुरा। लेख्नुभयो त्यस्तै त्यस्तै लेख्नु पर्यो त, ठिक छ।
सर व्यवस्थाहरू नै लेखे, माथिको व्यवस्थाहरू जस्तै गोप्य राख्नुपर्ने सूचना सम्बन्धी व्यवस्था, सार्वजनिक निकायको दायित्व सम्बन्धी व्यवस्था।
यसमा ठिक छ, त्यो पनि ठिक हो, एकदम सही हो, मिल्यो। यो के छ भने ओपन टाइपको प्रश्न छ। फेरि यसैमा फेरि कसै कसैले पनि लेखेको देख्छु पेजमा सरहरूले नै फेरि सूचनाको हक सम्बन्धी व्यवस्था भनेपछि उही संवैधानिक व्यवस्था, कानुनी व्यवस्थादेखि लगेर संस्थागत व्यवस्था लेख्नुहुन्छ, त्यो त लेख्ने होइन। अब फेरि तोडिसकेको छ, अन्तको कुरा नलेख तिमीहरूले। सूचनाको हक सम्बन्धी ऐनभित्र के छ, ऐनभित्र भएको कुरा लेख भनेको के है। त्यसो भएको हुनाले अरू केही नजरे पनि हरेक सार्वजनिक निकायले सूचना अधिकारी तोक्नुपर्ने व्यवस्था गरिएको छ। हरेक सार्वजनिक निकायले ती 3 महिनामा चाहिँ स्वतः प्रकाशन, प्रोएक्टिभ डिस्क्लोजर प्रकाशन गर्नुपर्ने व्यवस्था गरिएको छ। है, हरेक सार्वजनिक निकायले चाहिँ यो सूचनाको वर्गीकरण समय समयमा यो वर्गीकरण गरेर राख्नुपर्ने व्यवस्था गरेको छ। सूचनादाताको संरक्षण सम्बन्धी व्यवस्था गरेको छ। यिनै कुराहरू लेख्ने हो मलाई लाग्छ। अब लेख्नुभयो होला कतिले, नलेखेपछि अब अर्को।
परिभाषामा सर लिने यन्त्र लेख्दा भयो नि?
हजुर,
परिभाषामा लिने यन्त्र।
त्यो सूचना
परिभाषामा त ठिक छ, त्यसले
आयोगमा माग गर्ने अनि चाहिँ उपलब्ध गराउने त्यो विषय मिलाएर लेख्दा नम्बर मिल्छ र सर?
आयोगमा माग गर्ने त्यो पनि व्यवस्था छ। सूचना आयोगमा चाहिँ, सूचना आयोगमा त माग गर्ने होइन, सूचना कार्यालय नदिएपछि सूचना आयोगमा त उजुरी गर्ने हो होइन।
त्यो उसमा निकायमा माग गर्ने अनि चाहिँ त्यो उसले चाहिँ तुरुन्त उपलब्ध गराउन सकिने भए उपलब्ध गराउने, नत्र 7 दिनको म्याद दिने, के त्यस्तै त्यस्तै मिलाएर लेखियो सर।
सूचना
त्यो पनि हो, त्यो पनि हो, तर त्यो भित्र अब एकदम भित्र छिर्नु भयो, माइक्रो लेभलमा छिर्नु भयो, अब कभर सबै कुरा हुनु पर्यो भनेको सूचना अधिकारी तोक्ने कुराहरू, ती 3 महिनामा स्वतः प्रकाशन चाहिँ प्रकाशन गर्ने कुराहरू। यो मैले सधैँ चाहिँ सूचना पर्दा चुरो कुरो चुरो कुरो भन्न मैले सधैँ कुरा गरेर राख्थेँ नि। मैले सुशासन ऐनकाबाट यसकाबाट यसैबाट यसले 5-7 वटा बुँदा बनाएपछि के हो भन्ने कुरा आउँछ। सुशासन कायम गर्नको लागि यो सुशासन ऐनले के व्यवस्था गरेको छ भने यसैबाट बुँदा निस्किने हुन् के केही चाहिँ। ठिक छ, करिब करिब लेख्नु भएको छ, यो गाह्रो क्वेसन थिएन।
सर यो सूत्रको बारेमा भनिदिनु न, एमपिएसएलसी के हो यो?
अब यो राष्ट्रिय कि वेब यो त अब अहिले ठिक छ, अहिले धेरै जान्नु न। यसको खास के हो भनेदेखि यो ती 3 महिनामा के अरे स्वतः प्रकाशन गर्ने कुराहरू, विधि चाहिँ सरल बनाउने, सूचना अधिकारी तोक्ने पर्छ भन्ने कुरा, त्यसलाई मैले सम्झनाको लागि बनाएँ। यसलाई सिद्धान्त चुरो कुरा भनेको सिद्धान्त भने पनि त्यही, महत्त्व भने पनि त्यही, समस्या भने पनि त्यही, व्यवस्था भने त्यसैबाट मिलाएर लेख्न सिक्ने हो। अब अहिले भनेर त धेरै बुझ्नु न। अब अर्को क्वेसनमा गएँ है, राष्ट्रिय परिचय पत्र भनेको के हो त? यो त मजासँग लेख्नुभयो होला है, 1 नम्बर थियो।
दुईटा बुँदा लेखियो।
तर यहाँ गाह्रो छ नि फेरि, नेपालमा राष्ट्रिय परिचय पत्र व्यवस्थापना गरिएका व्यवस्थाहरू लेख्नुहोस् भने के लेख्नुभयो?
त्यही नीतिगत, संस्थागत, कार्यक्रमगत।
त्यो
एउटा त त्यो ऐन होला, के अरे व्यक्तिगत
के छ भन्नु
व्यवस्था भने एउटा त्यो राष्ट्रिय त्यो परिचय पत्र तथा त्यो अनुसूची।
घटना तथा के अरे परिचय पत्र ऐनवाला।
त विभाग भयो। अनि वडा कार्यालय गृह के अरे वडा कार्यालय अनि जिल्ला प्रशासनिक।
ठिक छ, मैले अगाडिको त भन्नु परेन, व्यवस्थामा चाहिँ मैले पनि यसरी लेखिदिएँ, ठिकै छ, तपाईँको मेरो लेखाइ मिलेछ। संवैधानिक व्यवस्था के छ भनेदेखि नेपालको संविधानमा यति धेरै लामो लेख्न त सकिन्न, यसलाई छोटो बनाइदिउँ। त्यसमा नेपालको संविधानमा एकीकृत राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणाली विकास गरी नागरिकका सबै प्रकारका सूचना र विवरणहरू एकीकृत रूपमा व्यवस्थापन गर्ने र यसलाई राज्यबाट उपलब्ध हुने सेवा सुविधा राष्ट्रिय विकास योजनासँग आबद्ध गर्ने व्यवस्था गरिएको छ भनेको अरू केही छोटकरीमा लेख्ने हो भनेदेखि एकीकृत राष्ट्रिय परिचय पत्र व्यवस्था प्रणालीको विकास गर्ने भन्ने कुरा यति मात्रै लेख्दा हुन्छ। संविधानमा के भनेको रहेछ भनेदेखि नेपालको संविधानमा चाहिँ एकीकृत राष्ट्रिय परिचय पत्र व्यवस्थापन प्रणालीको विकास गर्ने भनेको छ। यसको आधार चाहिँ त्यो हो कि व्यवस्था एउटा त्यो हो, संविधान व्यवस्था रहेछ।
सर यो विकास सम्बन्धी नीतिमा छ नि, विकास सम्बन्धी नीतिमा लेख्दा हुन्छ नि त।
हजुर भयो, त्यो चाहिँ भयो संविधानमा भएको। अब कानुनमा के छ भनेदेखि यसलाई व्यवस्थापन गर्नको लागि राष्ट्रिय परिचय पत्र पञ्जीकरण ऐन 2076 छ, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण नियमावली 2077 निर्माण गरिएको छ, यो लेख्न सक्नुभयो होइन। अब संस्थागत व्यवस्था हो भनेदेखि चाहिँ गृह मन्त्रालय र राष्ट्रिय परिचय पत्र व्यवस्थापन भने यस सम्बन्धीलाई राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको स्थापना छ भन्ने कुरा लेख्नु पर्यो, गृह मन्त्रालय लेख्नु पर्यो। अस्ति यहाँले भन्नुभएको त ठिकै छ, त्यो पनि लेख्न सकिन्छ। यसको लागि स्थानीय तह वडा कार्यालयसम्म पनि जान सकियो है, वडा कार्यालय संस्थागत किसिमले वडा कार्यालय छ। अनि त्यसपछि जिल्ला प्रशासन कार्यालयहरू हुन्छ, यो विवरण सङ्कलन केन्द्रहरू छन्, विवरण
स्थानीय तह,
स्थानीय तह वडा कार्यालय, स्थानीय तह ठिक छ, स्थानीय तह जिल्ला प्रशासन कार्यालय, यो कति लेख्ने भन्ने कुरा हो कि नम्बर थोरै छ। जिल्ला प्रशासन कार्यालय,
राहदानी विभाग।
राजधानी विभाग त छैन होला त्यसमा, अर्कै कुरा हो त्यो।
विदेश स्थित नेपाली नियोग।
नियोगमा पनि राष्ट्रिय परिचय पत्र काम त हुँदैन हो, पञ्जीकरण काम मात्रै हुन्छ। ठिक छ, यहाँले के गर्नु पर्यो भने संवैधानिक व्यवस्था छ, संविधानमा केही छ भने लेख्नु पर्यो। कानुनी व्यवस्था काम मुख्य मुख्य लेख्नुपर्ने छुटाउनु नहुने चाहिँ यो ऐन लेख्ने हो कि ऐन र नियमावली छन् भन्ने कुरा लेख्ने हो। अनि संस्थागत व्यवस्थामा चाहिँ राष्ट्रिय परिचय तथा पञ्जीकरण विभाग छ, यसको काम गर्नको लागि विवरण सङ्कलनको लागि अद्यावधिलाई विभिन्न जिल्लामा चाहिँ जिल्ला प्रशासन कार्यालयहरू छन्, इलाका प्रशासन कार्यालय छन्, स्थानीय तह छन्, वडा कार्यालय छन् र विभिन्न चाहिँ विवरण सङ्कलन केन्द्रहरू रहेका छन् भन्ने त्यो कुरो चाहिँ लेख्नुपर्ने थियो यसमा। अब कार्यगत व्यवस्थामा के हो भनेदेखि अब सबैतिर विवरण सङ्कलन अद्यावधि सम्बन्धी कार्यक्रम भइराखेको छ है, कार्यक्रम कार्यगत जसरी लेख्यो भने भयो। राष्ट्रिय परिचय पत्र यो निन 10 अङ्कको निनको व्यवस्था गरिएको छ, राहदानी लगायतका विभिन्न प्रणालीसँग आबद्ध गरिएको छ भनेको यो राष्ट्रिय परिचय पत्र भएपछि मात्रै अहिले राष्ट्रिय परिचय पत्र, सामाजिक सुरक्षा विभिन्न प्रणालीसँग आबद्ध गरिएको छ भन्ने लेखियो भनेदेखि योभन्दा धेरै लेख्नु पर्दैन। बरु यसमा निष्कर्ष लेख्ने हो भनेदेखि चाहिँ यहाँले कति 5 नम्बरको प्रश्न कि 10 नम्बरको? ए 5 नम्बर धेरै लेख्नु पर्दैन।
5।
5 नम्बरमा संवैधानिकमा यस्तो छ, कानुन पनि छ, यो संस्था पनि छ र कार्यगत कार्यक्रमगत व्यवस्था भनेर पनि लेख्नुभयो भनेदेखि कार्यगत र कार्यक्रमगत होइन, कार्यक्रमगत भनेर धेरै लेख्नु पर्दैन, हेडिङ दिएर यति लेखेपछि पुग्छ। निजामती सेवाको परिचय कति सजिलो छ, तर 2 नम्बरमा सोधेको छ। अब टाइममा यता मैले के लेख्नु भनेर सोध्थेँ, यसमा सोधेन।
सर व्यवस्थाहरूलाई समग्रमा एकै ठाउँमा लेखेको छु, त्यो कस्तो हुन्छ?
अब कुन चाहिँ
व्यवस्थाहरूलाई राष्ट्रिय परिचय पत्र सम्बन्धी व्यवस्थालाई समग्रमा एकै ठाउँमा लेखेको छु, छुट्याएर लेखेको छैन।
यो 4 नम्बरमा थियो, केही फरक पर्दैन। अहिले मैले पो अब त्यही संस्थामा पनि काम गरेको यो भएको हुनाले अलिकति यसरी क्लस्टरिङ गरेर लेख्न सकेँ होइन, तर केही फरक पर्दैन, सिधै बुँदा बुँदा लेख्दा पनि हुन्छ। अलिकति नम्बरमा चाहिँ आधा नम्बरसम्म फरक पर्ने त्यसले गर्दाखेरि। अब अर्को निजामती सेवाको परिचय लेखिहाल्नुहुन्छ। कर्मचारीलाई हुने सजायको कुरा गर, पालन गरेको आचरण सम्बन्धी सबै ऐनमै भएको कुरा आयो। यो इजी नै छ, यसमा गएर है यहाँले आफै सक्नुहुन्छ होला। अब छुटेको भए पनि आफैले यो हेरेर बुझ्नुहुन्छ होला। केही छ र सोध्नुपर्ने?
छैन सर, त्यसमा अगाडि जाउँ।
विद्युतीय शासन भनेको पनि यो पनि केही छैन। उल्लेख गर्दै नेपालमा विद्युतीय शासन प्रणाली अन्तर्गत प्रयोग, यो चाहिँ मौलिक ढङ्गले लेख्ने क्वेसन हो होइन। नागरिक एपले, हजुर,
एपको फाइदा। नागरिक एपको फाइदाहरू।
को फाइदाहरू यो त्यही आइसिटीकै कुरा हो। यहाँ अब आइसिटीकै कुरा फाइदाबाट मिलाएर लेख्ने हो, आइसिटीकै फाइदा हो, विद्युतीय शासनकै फाइदा हो। यसले नागरिक एपले गर्दा के हुन्छ भनेदेखि यसले चाहिँ विभिन्न किसिमका यो सेवाहरू सरकारी चाहिँ हामी के गर्छौँ भनेदेखि डकुमेन्टहरू नागरिक एपबाट चाहिँ एउटै हामी एपबाट चाहिँ हेर्न सक्छौँ होइन। जस्तै पनि उदाहरण लेखिदिने के नागरिकता हेर्न सकियो, यहाँहरू कसैले चाहिँ पान नम्बर, पान कार्ड हेर्न सक्यो, लाइसेन्स हेर्न सक्यो, धेरै हेर्न सकियो। यसले गर्दा के भयो भनेदेखि सेवा प्रवाहलाई एकदमै चाहिँ छिटो छरितो बनायो होइन। यो धेरै थरीका कार्डहरू बोकिराख्नुपर्ने झन्झटबाट मुक्त बनायो। त्यो तरिकाले चाहिँ यहाँहरूले के एप हुँदाखेरि अब त्यही हो, थरी थरीका कागज नबोके पनि हुने भयो होइन, सेवा पनि छिटो हुने भयो भन्नेतिरबाट र अब आइसिटीको फाइदाबाट अब हजुर
व्यवस्थापन।
ठिक छ, समय व्यवस्थापन सक्नुहुन्छ, यसमा केही गाह्रो थिएन। बजेटको त मैले यहाँलाई धेरैचोटि भनेको छु, यहाँहरूको बजेटमा चाहिँ अनुमान र यो स्वीकृति मात्रै थियो, क्वेसन पनि ठ्याक्क मिलाएर आएको छ। यो चाहिँ यसलाई पनि के बाहिरबाट भन्ने त, यो जसरी लेख्दा पनि हुन्छ। यो मुख्य आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन नियममा भएका कुराहरू मैले चाहिँ यसलाई यसरी भन्ने गरेको थिएँ, आमा काका पेसा काका पेसा
फेरि अवधारणा पत्र तयारदेखि प्रमाणित गर्नेसम्म।
हो हो, त्यतिसम्म लेख्दाखेरि राम्रो भयो है। अवधारणा पत्र तयारी गर्नेदेखि लगाएर त्यहाँ यहाँ छुटाउन नआउने कुरा चाहिँ मैले यसमा चाहिँ एमटिएफ र आकार सीमा चाहिँ छुटाउनु भएन, एमटिएफ तयार गर्नु पर्यो,
2 वर्षको नीतिगत छलफलहरू।
आकार र सीमा। तर यसमा पनि चाहिने कुरा भन्दा मैले चाहिँ यसरी लेखेको थिएँ। अब यही कुरालाई आर्थिक कार्यविधि र वित्तीय उत्तर ऐनभित्रका कुराहरू लेख्नु भएको छ भन्ने ठिक छ, त्यो बिग्रेको छैन होला। तर धेरै
सर अनि यो मध्यकालीन खर्च संरचना तयार गर्नेमा भित्र गएर कार्यालय विभाग मन्त्रालय त्यो प्रविष्टि गर्ने सबै लेख्ने कि त्यसलाई टाउको मात्र लेख्ने?
पर्दैन, त्यो त पर्दैन, 3 नम्बर त हो हेर्नुहोस् न यहाँ। त्यो अब
सर अनि स्वीकृति पनि लेख्न पर्ने हो यसमा? मैले त माथिको त्यो आमा काका पेसाको त्यो फर्मुला याद थियो, त्यो मिलाएर त लेखेँ, स्वीकृति त लेखिनँ।
स्वीकृति नै भनेको पनि होइन, खास बजेट निर्माण भनेको चाहिँ संसदमा पेश भइसकेपछि यो तर्जुमाको कुरा सकिएको हो होइन, त्यति लेख्दा पनि हुन्छ। अलिकति त्यसलाई चाहिँ पास भइसकेपछि राष्ट्रपतिबाट त्यसलाई प्रमाणीकरण भइसक्यो भनेदेखि त्यो स्वीकृति दुईटै कुरा भनेको कि यहाँको सिलेबसमा चाहिँ अनुमान र स्वीकृति भएको थियो, यसैलाई चाहिँ निर्माण भनेर मर्ज गरिदियो होइन। तर्जुमा मात्रै भनेकोमा चाहिँ यहाँले अनुमानको कुरा मात्रै गर्दा हुन्थ्यो, तर्जुमाको कुरा।
मैले चारैवटाको व्याख्या,
निर्माण भनेपछि अब हजुर
मैले त चारैवटाको व्याख्या
अलिकति यसमा चाहिँ अब आधा नम्बरसम्म फरक पर्न सक्छ है, त्यति पछाडिको पार्ट छुट्यो भनेदेखि। यो टिएसए त मैले अस्ति पनि भनेको थिएँ, अन्तिम दिन पनि भनिराखेको थिएँ। टिएसए को मैले यही भनेको थिएँ, टिएसए को परिचय पनि भनेकै थिएँ, विशेषता भनेकै थिएँ, महत्त्व भनेकै थिएँ। विशेषता भनेको यो एउटा केही गाह्रो परेन, यो सफ्टवेयर हो होइन, यसबाट यहाँहरूले यो यी पर्छ भनेर लेख्न सक्नुहुन्थ्यो। महत्त्व कति नम्बर पनि हेर्नु न, यो 1.5 नम्बरका, 2.5 नम्बरका, यो 5 नम्बरलाई पनि यसरी टुक्र्याउँछ क्या। अनि यस्तोमा फेरि अलिक के को फेरि उयो फर्मेट भनेर लेख्छ, फर्मेट होइन कि ठ्याक्क हेडिङ लेख्ने, परिचय लेख्ने, विशेषता लेख्ने, महत्त्व लेख्ने है।
सर।
सजिलै क्वेसन थियो, यसमा धेरै जानु परेन। महत्त्व छँदैछ, अहिले हेरिहाल्नु छ। धेरैले यहाँले बिगारेको क्वेसन यो हो कि भन्ने लाग्छ मलाई, तर यो सजिलै क्वेसन हो। तर मैले पछि
सर यो नियमावलीमा चारवटा व्यवस्था मात्रै छ, अनि यो बाहेक यो जस्तै व्यक्तिगत प्रयोजन र व्यावसायिक प्रयोजनका लागि हुने वस्तु भनेर राख्दा मिल्दै मिल्दैन सर?
केमा
यो तल भ्याटकोमा।
यसलाई ठिक छ, म भ्याटमा आउँदैछु है। मूल्यवृद्धि करमा करकट्टी भन्नाले के बुझिन्छ? नेपालमा करकट्टी नपाइने, गर्न नपाइने वस्तु र सेवा भनेको छ। अब यो दफा चाहिँ ऐनको दफा 17 भएको व्यवस्था हो। के भन्दो रहेछ भनेदेखि दर्ता भएको व्यक्तिले आफ्नो कर लाग्ने कारोबारसँग सम्बन्धित वस्तु वा सेवा आयात वा प्राप्त गर्दा तिरेको वा तिर्नुपर्ने करको रकम आफूले उठाएको करको रकमबाट कट्टा गर्न सक्छ भने, तर यहाँ अर्थ सोधेको हुनाले मैले करकट्टीको अर्थ यसरी लेखिदिएको हो होइन। यो मैले लेखेको होइन, यो ठ्याक्कै मैले फन्टबाट पनि देखेला, यो मैले अलिक भ्याएन चाहिँ ठ्याक्कै मैले च्याट जिपिटीबाटै सोधेको, ठ्याक्कै यो चाहिँ ठिक मैले त्यसलाई चेक गरिसकेर अलिकति एडिट गरेर राखिदिएको हो होइन। मूल्यवृद्धि यही कुरा हो नि त, फेरि फरक पऱ्यो कि भन्ने हिसाबले मैले ऐनसँग पनि तुलना गरेको, केही फरक परेको छैन।
यही हो सर,
हजुर,
यही हो।
मूल्यवृद्धि करमा दर्ता भएको व्यक्तिले आफ्नो कर लाग्ने कारोबारसँग सम्बन्धित वस्तु वा सेवा खरिद वा आयात गर्दा तिरेको तिर्नुपर्ने भ्याट रकम आफूले बिक्रीमा उठाएको भ्याट रकमबाट घटाउन पाउने व्यवस्थालाई हामी करकट्टी भन्छौँ। यो भइहाल्यो। त्यसपछि यसमा यो सम्बन्धी व्यवस्था अलिकति लेख्दा राम्रो भयो। खास यहाँहरूको बिग्रिने यहीँनिर थियो क्या यो सम्बन्धी के व्यवस्था, यो करकट्टी गर्न नपाइने वस्तु र सेवा भनेको थियो नि, यी भनेका यी 5वटा तोकिदिएकै छ क्या। यही हुन्। कति नम्बरको प्रश्न थियो यो? 2 + 3। तर यहाँनिर एउटा हेर्नुपर्ने कुरा के थियो, त्यहाँ ऐन पढ्दै गर्दाखेरि दर्ता हुँदाका बखत मौदातमा रहेको कर लाग्ने कारोबारमा परेको वस्तु तिरेको करकट्टी गर्ने व्यवस्था तोकिए बमोजिम हुने थियो।
2 + 3।
करकट्टी तिरेको तिर्नुपर्ने करकट्टी सम्बन्धी व्यवस्था र करकट्टी गर्न नपाइने व्यवस्था तोकिए बमोजिम भनेको थियो। नियमावलीले तोक्यो क्या, के भन्यो भनेदेखि यो दफा 17मा त केही कुरा व्यवस्था गर्यो, तर चाहिँ देखाएको वस्तु सेवाहरूको हकमा करकटी गर्न पाइने छैन भने पेय पदार्थमा करकटी गर्न पाइएन अरे, अल्कोहल वा अल्कोहल मिश्रित पेय पदार्थ रक्सी बियरमा करकटी गर्न पाइएन, सवारी साधनलाई पेट्रोलमा करकटी गर्न पाइएन, मनोरञ्जन खर्चमा गर्न पाइएन, अन्तिम उपभोक्तालाई विद्युत सेवा प्रदान गर्ने व्यक्तिले खरिद गरेको वस्तु सेवा। यहाँनिर नियमावली समेत जोड्यो कि अब समस्या त्यहीँनिर भयो। यो अलिक गाह्रो क्वेसन होला, ऐनभन्दा बाहिर पनि गयो।
प्राय लेखाबाट त्यस्तै क्वेसन सोधिरहेको हुन्छ भ्याट अनि सार्वजनिक खरिदबाट अरू अरू खण्डभन्दा पनि पहिलाको ट्रेन्ड हेर्दा पनि अलिकति ट्रिकी क्वेसन चाहिँ।
यो चाहिँ नियमावलीसम्म पस्यो। अब नियमावली, यो नियमावली पनि किन पस्यो भनेदेखि यहाँ माथि नियमावलीमा व्यवस्था भए बमोजिम भन्ने कुरा छ कि अब नियमावलीमा तोकिए बमोजिम भनेको नियमावली भनेको होइन, तोकिए बमोजिम भनेको हुनाले तोकिए बमोजिम भनेको चाहिँ अलिकति एक दुईवटा प्रश्न भने नि मैले कहाँ कहाँबाट अलिकति यो चिप्ल्याउने खालको हुन्छ। एकचोटि हेरेकोलाई त केही गाह्रो छैन होला, फेरि सही थियो, कति नहेरेकोलाई चाहिँ समस्या हुने। यही हो पाँचवटा कुरा। करकटी गर्ने व्यवस्था भने यो भयो। अनि करकटीको अर्थ त लेखिहाल्नुहुन्छ, त्यो माथि एक दुईवटा लामो बनाउन सक्नुहुन्छ कुरा लेखेर। अर्को चाहिँ
दफा 17मा लेख्नु पर्दैन नि व्यवस्था?
कुन चाहिँ
दफा 17को व्यवस्था, दफा 17को व्यवस्था, करकटी सम्बन्धी व्यवस्था।
यी सबै यहाँ लेख्नु परेन। दफा 17मा चाहिँ व्यवस्था गरिएको छ भने अर्थ लेख्ने, यस सम्बन्धी चाहिँ दफा 17मा व्यवस्था गरिएको छ भनेर लेख्दा हुने भयो। त्यो सम्बन्धी धेरै लेख्नु परेन, किनकि खास खास नम्बर पाइने पार्ट पछाडि छ। यो धेरैको बिग्रियो होला है।
सर सुन्नु न, यसमा के यो परिचय लेख्दाखेरि सर योमा ठ्याक्क उल्टो भयो सर, र अरू चाहिँ ठिकै छ, यसमा कसरी आउँछ?
के भयो, के लेख्नु पर्यो तपाईँले?
परिचय लेख्दाखेरि सर यो खरिदमा तिरेको कर लेखेँ सर, खरिदमा यो सङ्कलन गरिएको कर र ऊ घटाउ उसलाई मिलान गर्ने हो नि त, मैले ठ्याक्कै यसमा उल्टो लेख्दाखेरि अरू चाहिँ सबै ठिक छ लेखेको, यसमा परिचयमा ठ्याक्क सुरुमै ऊ भयो कि ठ्याक्क उल्टो भयो कि खरिदमा।
2 नम्बर थियो, केही फरक पर्दैन। तर यहाँले सबभन्दा त्यो त्यस्तो भएको बेला पनि नम्बर नकटोस् भन्नको लागि ठ्याक्कै हेडिङ चाहिँ बनाउनु पर्छ क्या। हेडिङ बनाएपछि के हुन्छ भनेदेखि यहाँले एउटा पार्ट चाहिँ यसलाई नेपालमा करकटी गर्न नपाइने वस्तु र सेवाहरू भनेर लेख हेडिङ दिने, यो सकियो। यसैको नम्बर छुट्टै भयो कि उसले यतातिर हिसाब गर्छ। अनि मूल्यवृद्धि करकटीको परिचय भन्ने होइन, यो भनेर एउटा हेडिङ बनाउने, यसको हेडिङको नम्बर छुट्टै भयो, यो छुट्टै हेडिङ बनाउनु भएको छ भनेदेखि उसले चाहिँ यो नमिलेपछि ल यो मिलेन चाहिँ यसको नम्बर दिइहाल्छ नि, 3 नम्बर छ नि यहाँ, फेरि 3 नम्बर भएको यसमा चाहिँ ठ्याक्कै मिल्यो 2 नम्बरसम्म आउन सक्छ। 2 नम्बर यसैबाट आउँछ क्या पछिल्लो पार्टबाट। उसले हेर्दाखेरि पनि टोटलमा चाहिँ 3.5 नम्बर त बढी नदिने हो, तर चाहिँ यो पार्ट कमजोर भए पनि यो पार्टबाट 2 नम्बर, 2 नम्बरै देला परे 2.25सम्म पनि दिन सक्ला होइन। त्यो भएको हुनाले नम्बर चाहिँ 2.5सम्म आउन सक्छ। अब अर्को प्रश्न चाहिँ सार्वजनिक खरिद ऐन 2063 बमोजिम सार्वजनिक निकाय भन्नाले के बुझिन्छ? यो चाहिँ ठ्याक्कै यो यहाँहरू पनि सार्वजनिक खरिद ऐनमा धेरै पढ भनेको थिएन, तर एउटा चाहिँ परिच्छेद 1 पढ भनेको छ धेरै ठाउँमा। परिच्छेद 1मा पढ भनेको यस्ता परिभाषा पनि दिएर सोध्नलाई रहेछ है, अरू त गाह्रो थिएन। सार्वजनिक निकाय भन्नाले त्यहाँ प्रष्ट लेखिदिएको छ क्या, एउटा संवैधानिक अङ्ग वा निकाय, अदालत, नेपाल सरकार र प्रदेश सरकारका मन्त्रालय, सचिवालय, आयोग, विभाग वा सो अन्तर्गतका जुनसुकै सरकारी निकाय कार्यालय सम्झाउनुपर्छ भनियो। नेपाल सरकार प्रदेश सरकारको पूर्ण अधिकांश स्वामित्व वा नियन्त्रण रहेको यी भनेको यो सार्वजनिक संस्थानहरू हुन्छ भनियो। त्यस्तै गरेर नेपाल सरकार प्रदेश सरकारद्वारा सञ्चालित वा नेपाल सरकार प्रदेश सरकारले पूर्ण वा अधिकांश अनुदान प्राप्त गरेका विश्वविद्यालय, महाविद्यालय, अनुसन्धान केन्द्र यस्तै प्रकृतिका, यसलाई छोटो पछाडिको कुरा मात्रै लेख्न सकिन्छ। स्थानीय तह भनेको तिनवटा त यहाँले के लेख्नु पर्यो भने सङ्घीय कार्यालय, प्रदेश कार्यालय, स्थानीय तह, यसरी लेख्दा पनि हुन्छ। स्थानीय तह, सार्वजनिक संस्थान, सार्वजनिक संस्थान, सरकारी अनुदान प्राप्त गर्ने,
गठित संस्थानहरू, गठित समिति।
अनुदान प्राप्त गर्ने संस्थानहरू भनेको नेपाल सरकार र प्रदेश सरकारको ऋण अनुदानमा सञ्चालित संस्था भनेपछि भइहाल्यो क्या।
विश्वविद्यालय।
नेपाल सरकार र प्रदेश सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित सार्वजनिक निकाय भनी तोकेका अन्य निकाय भनेको बाँकी चाहिँ केही समिति।
सर यो 5 नम्बरको बुँदा र 1 नम्बरको बुँदा चाहिँ छुट्यो, अरू चाहिँ लेखियो, यसले के असर गर्छ?
हजुर, यसमा त हुबहु लेख भने पनि होइन, यस्तो प्रश्नमा त हुबहु लेख्न सम्भव पनि हुन्न, हुबहु नलेखेर फरक तरिकाले लेखे पनि हुन्छ। सार्वजनिक निकाय भनेको यति हो कि सरकारी निकाय हुन् भन्ने बुझ्नु पर्यो। सङ्घ, प्रदेश र स्थानीय तहको सरकारी निकाय, सरकारबाट अनुदान प्राप्त गर्ने, सरकारबाट ऋण प्राप्त गर्ने, सरकारको यो पूर्ण अधिकांश चाहिँ स्वामित्व नियन्त्रणमा रहेका संस्थाहरूलाई हामी सार्वजनिक के अरे सार्वजनिक निकाय भन्छौँ। यसमा चाहिँ यहाँहरूले अब यो सार्वजनिक संस्थान त भइ नै हाल्यो होइन। यस्तै गरेर यिनी बोर्ड, केन्द्र यिनीहरू चाहिँ यी सबै पऱ्यो भनेको के जुन जुनमा अब अहिले त यिनी सबै लोकसेवा आयोगले जता जता लोकसेवा आयोगले परीक्षा लिएका त भइ नै हाल्यो, त्योभन्दा अरू पनि परे यहाँ त, किन विश्वविद्यालयको शिक्षणतिरको त छुट्टै पनि लगेका हुन्छन्। लोकसेवाले लिने जति त भइहाल्यो सबै सार्वजनिक निकाय।
त्यसको साथसाथै अरू पनि अरू निकायले लिने भयो। यो चाहिँ भयो आचरण सम्बन्धी त यो सजिलो थियो, परिच्छेद 8 मा भएको यो केही गाह्रो कुरा थिएन यहाँले। तर मैले त पटक पटक परीक्षा लिएर सोधेको क्वेसन पनि हो। स्वच्छ प्रतिस्पर्धा हुने गरी निष्पक्ष ढङ्गले काम गर्ने, सार्वजनिक हित हुने गरी कार्य गर्ने, खरिद सम्बन्धमा आफ्नो काम वा आचरण वा व्यवहारमा स्वार्थ बाजिने कार्य नगर्ने, खरिद कारवाहीको सिलसिलामा आफूले थाहा पाएको बोलपत्रदाताको सम्पत्ति सम्बन्धी जानकारी लगायत अन्य सबै जानकारी गोप्य राख्ने र आफू पदमा बहाल रहँदाका बखत खरिद कारोबार गरेका व्यक्ति, फर्म, संस्था, कम्पनी र यस्तै प्रकृतिका अन्य कुनै निजी संस्थामा पदबाट अवकाश भएको, छोटकरीमा अवकाश भएको 2 वर्षमा पनि तिनीहरूसँग काम नगर्ने भनेको कति कति नम्बर हो त्यो प्रश्न? सबै लेख्नु पर्ने थिएन, यसलाई छोटो छोटो बुँदा बनाएर भने यही उत्तर मैले पुरै बनाएर किन लेख्ने, यसलाई चाहिँ यही कुरा समेटेर जस्तो प्रचलित कानुन विपरीत कार्य गर्ने नगर्ने, भ्रष्टाचार नगर्ने होइन, बोलपत्र प्रस्ताव पेस गर्नुभन्दा अघि पछि मिलेमतो नगर्ने भन्ने कुराहरू थियो।
6मा थियो।
कति नम्बर थियो?
6मा।
6 मार्क्स रहेछ। 5 6 7 8वटा बुँदा रहेछन् के अरे, 8 लेख्नुपर्छ भन्ने थिएन, 6वटा बुँदा लेख्दा पनि हुन्छ। पुरै लेख्नु पर्दैन यसमा, यति धेरै लामो छन्। यसलाई चाहिँ यहाँले
सर छोटो बनाएर लेखिएको छ त्यो लामो बुँदाहरूलाई चाहिँ।
यो फेरि घरिघरि सोधिराखेको छ होइन, यहाँले फेरि खरिदारको दिनुभयो, अरू पनि पर्दै सोधिँदै हुनुहुन्छ भन्दै नि एकदम एकचोटि त यो पनि सोधेको थियो, गत साल सोधेको होला। आचरण सम्बन्धी व्यवस्था के छ, आचरण विपरीत कार्य गरेमा के कस्तो सजायको व्यवस्था हुन्छ भन्नेसम्म सोधेको छ कि विगतका परीक्षामा। त्यसो भएको हुनाले यो पहिलेदेखि तयार गरेकोले त अब मिलाउनु भयो होला, तर होइन भर्खर भर्खर तयारी गर्न थालेको त तयारी पुगेन होला, यति भित्र छिर्न सक्नु भएन। त्यही भएर पढ्दाखेरि एकदम गहिराइमा पुग्ने भनेको त त्यही हो, टाइम लाग्छ। अब एक महिना मात्रै पढेको छ भने यति भित्रको कुरा पढ्न सकिँदैन क्या, टच गर्न सकिँदैन। त्यसो भए लामो समय लिएर यहाँले तयारी गर्नुभयो भने त्यो फाइदा हुने हो।
सजाय सम्बन्धी के व्यवस्था छ?
हजुर,
सजाय सम्बन्धी व्यवस्था।
सजाय सम्बन्धी चाहिँ लामो व्यवस्था छैन, विभागीय कारबाही गर्ने भन्ने छ है। यसरी चाहिँ आचरणको पालना गरेन भनेदेखि चाहिँ यो सम्बन्धी काम गर्ने निकायले भनेको सार्वजनिक खरिद अनुगमन कार्यालय भन्ने छ, त्यसले सम्बन्धित निकायलाई चाहिँ लेख्ने हुन्छ। त्यसले लेखिसकेपछि त्यसले लेखे अनुसारले चाहिँ कर्मचारीलाई विभागीय कारबाही गर्ने भन्ने हो। त्यति लेखेको कुरा त्यही हो है। त्यही ऐनको पछाडि छ। मैले अब यहाँ कति नम्बर लेखेँ भनेदेखि मैले दफा चाहिँ 61 मा त्यो कुरा गरेँ, सायद 62 मा त्यो कुरा छ होला होइन, 62 कि 61 क यस्तो योभन्दा पछाडिको एउटा दफामा चाहिँ त्यो कुरा लेखेको छ। त्यसपछि लेखा परीक्षण भन्नाले के बुझ्नुहुन्छ, यो चाहिँ 2 नम्बरमा सोधेछ, लेखिहाल्नुहुन्छ कि यसलाई एउटा हेडिङ बनाउनु पर्यो लेखा परीक्षण भनेर। अर्को लेखा परीक्षणको प्रकारहरू भनेको चाहिँ यहाँहरूले चाहिँ यसमा पनि धेरै लेख्ने, आन्तरिक लेख्ने भनेको, बाहिर लेख्ने भनेको, अन्य लेख्ने भनेर लेख्दा हुन्छ। यसैलाई चाहिँ मैले के लेख्दै भनेदेखि आन्तरिक लेखा परीक्षणको केही कुरा लेख्ने, अन्तिम लेखा परीक्षणको केही कुरा लेख्ने। अरू चाहिँ महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा पनि त्यो कार्य सम्पादनमा आधारित लेखा परीक्षण, सूचना प्रविधि लेखा परीक्षण, यो लैङ्गिक र वातावरण लेखा परीक्षण भनेर यसरी भनेको हुन्छ। यो तरिकाले चाहिँ यहाँहरूले यसरी बाँड्न सक्नुहुन्छ होइन, यी विभिन्न चाहिँ विषयको लेखा परीक्षणका कुराहरू। अनि त्यसपछि पछाडि चाहिँ लेखा परीक्षण अन्तिम र आन्तरिक लेखा परीक्षण बिचको भिन्नता त इजी भयो त सबभन्दा इजी होला, तर इजी प्रश्न भए तापनि फेरि अलिकति राम्रो ढङ्गले लेख्नुभयो भने नम्बर धेरै पाइने, पास होइन हो। इजी भनेर अब त्यसै गज्याङगुजु पारेर पनि पास त होइन। फेरि हकदैयाको कुरा अलिकति यसमा चाहिँ मौलिक यो कानुनको कुरा त अस्ति यहाँहरू पछि कति जोडिनु भयो, अन्तिम दिन हामी जोडिएर छलफल गरेकै प्रश्नहरू छन् है, तर धेरै साथीहरू जोडिनु भएको थिएन। त्यो दिन अन्तिम दिनमा 30-32 जना कि 30-35 जना मात्रै जोडिनु भएको थियो है। हकदैयाको पनि सोध्नु भएको थियो कसले, हकदैयाको सिद्धान्त भनेको के हो भनेको थियो। यो चाहिँ अलिक मौलिक ढङ्गले लेख्नुपर्ने थियो है। अदालती प्रक्रियामा यसले के महत्त्व हुन्छ भनेको थियो होइन। हकदैया भनेको मुद्दा मामिला अदालत समक्ष लिएर जान पर्ने पीडित पक्षको अधिकारलाई के भन्छौँ भनेदेखि हकदैया भन्छौँ। कसैले कसैको अधिकार उल्लङ्घन गरेमा त्यस्तो अधिकार प्रचलन कानुनले सम्बन्धित व्यक्तिलाई मात्र अधिकार दिन्छ। सम्बन्धित व्यक्तिको सट्टा अरू पनि धेरै व्यक्तिहरू गएमा, व्यक्तिहरू आएमा अदालतले थाम्न सक्दैन। बेसरकारका व्यक्तिलाई अदालतमा आउन हकदैयाको सिद्धान्तले रोक्छ। कोही पनि व्यक्ति आफ्नो बाहेक अरूको हकहितको लागि अदालतमा आउन यसले बन्देज लगाएको छ। अब यो परिभाषामा धेरै लामो लेख्नु परेन, यही सारो कुरा के अदालतमा यो है अदालतमा चाहिँ यो आफ्नो मुद्दा मामिला लिएर जान पाउने जो अधिकार छ त्यसलाई चाहिँ हकदैया भन्छौँ होइन। अब यसले चाहिँ जो भयो त्यही चाहिँ अदालतमा जान पाइएन। यहाँले फेरि बुझ्नु होला, फेरि यो चाहिँ यो देवानी कानुनतिरको कुरा हो होइन। फौजदारी कानुनमा त अब फौजदारी मुद्दामा चाहिँ सरकार नै चाहिँ पक्ष हुन्छ, सार्वजनिक चासोको विषय त्यो चाहिँ अब जसले पनि दिन पाउँछ होइन। हाम्रो कानुनले केही मुद्दामा चाहिँ जसले पनि पाउँछ भनेका छन्, तर केही मुद्दाहरूमा चाहिँ यो सम्बन्धित व्यक्ति नै जानुपर्छ भन्ने हो। यो चाहिँ हकदायको सिद्धान्त भनेको यो सार्वजनिक चासोका विषय होइनन्, फौजदारी मुद्दा होइनन् भनेदेखि चाहिँ जो चाहिँ सम्बन्धित व्यक्ति हो, पीडित व्यक्ति हो, त्यो मात्रै मुद्दा गर्न पाउँछ भन्ने कुरा हो। यसबाट के फाइदा हुन्छ, महत्त्व के हुन्छ भन्नेमा त यहाँनिर अलिकति मौलिक ढङ्गले उत्तरका बुँदा बनाउन फेरि अलिकति त्यो क्षमता चाहिँ हुनुपर्छ कि परीक्षामा हरेक कुरा कण्ठ गरेर मात्र नहुन सक्छ। यसरी जो व्यक्ति भयो त्यही व्यक्ति अदालतमा जान पाएन भनेदेखि के फाइदा होला त, त्यसबाट के महत्त्व होला, के होला?
वास्तविक पीडितले नै न्याय पाउने भयो।
पीडितले न्याय पाउने भयो, अनावश्यक मुद्दाको चाप हुने भएन, अनावश्यक मुद्दा पनि भएन नि।
नियन्त्रण सर,
बोझहरू घट्ने भयो।
न्याय पाउने अनि
न्याय प्रशासन निष्पक्ष निष्पक्ष पारदर्शी हुने भयो।
अर्को चाहिँ पीडित पक्ष पनि सचेत हुने भयो क्या, पीडित पक्ष पनि जागरुक हुने भयो कि अब हे आफूले नगरे त हुँदो रहेछ भनेर पीडित पक्षमा पनि जागरुकता पनि ल्याउला, लिएर जागरुकता पनि ल्याउला, आफै जानु पर्दो रहेछ भन्ने कुरा क्या। उसलाई चाहिँ के गर्ने, सुतिराख्ने त पाएन नि, उसले चाहिँ आफै जानु पर्दो रहेछ भन्ने कुरा बनायो होइन। यी तरिकाले यहाँहरूले यो लेख्न सकिने कुरा नै थियो, गाह्रो थिएन। तर अब हकदैया भन्ने त बुझ्नु भएको थियो होला, 3 नम्बरकोमा यहाँहरूले लेख्न सकिने नै थियो होला, त्यस्तो गाह्रो थिएन यो प्रश्न पनि। कानुन भनेको त अब यहाँहरूले यो इजी प्रश्न थियो, जसले पनि लेख्न सक्ने क्वेसन हो। तर स्रोत भन्दाखेरि धेरै यहाँ त लेख्नु पर्ला, कोही प्राथमिक द्वितीय भन्नेतिर गएर फेरि त्यो स्लिप खानुहुन्छ होइन, प्राथमिक स्रोत द्वितीय स्रोत भन्नुहुन्छ। तर मैले यहाँहरूलाई यतातिर नलाग्नु होला। यसको मैले स बि न सप्रणी भन्ने मैले जो बनाएको छु ठ्याक्क 6वटा थियो, त्यति लेख्ने किसिमले सोधेको प्रश्न हो 3 नम्बरको लागि है। यसको कानुनका स्रोतहरू भनेको स भनेको संविधान, विधान, नजिर, सन्धि सम्झौता, प्रथा परम्परा र नियमावली प्रत्यायित विधान भएर त्यही लेखेर एक एक लाइन लेखेपछि त्यो हो खासैले सोधेको चाहिँ एक्ज्याक्ट नम्बर पाउने त्यो हो। तर प्राथमिक द्वितीय भन्ने किसिमले कता कता हराउनुहुन्छ है। यो प्राथमिक द्वितीय भन्नेमा पनि के भयो भनेदेखि धेरैले कानुन नबुझेका मान्छे यताको उता कपी गरे, यता कपी गर्दा गर्दै गर्दा गर्दै त्यो अलिकति त्यो एकातिर लेख्नुपर्ने अर्कोतिर लेखिदिएका छन्। र परीक्षामा सोध्ने त्यसरी होइन है। म पनि यता एलएलबी पढेको, यहाँहरूले अब एलएलबी भन्दा बढी पढेको, अब पढ्नु भएको छ भने फरक जान्नुभयो होला, नत्र चाहिँ हामीले पनि पढ्दाखेरि चाहिँ
अन्यमा लेखिदिएको द्वितीय अनि पाँचवटाको एक एक लाइन व्याख्या गर्दै अनि अन्य अन्य
के चाहिँ त्यो यो उत्कृष्ट भयो, यो एकदम राम्रो लेख्नुभयो। तर तपाईँले म्याथ एउटा बिगार्नुभयो है,
बिग्रेछ मेरो म्याथ त।
त्यही त राम्रो थियो अरू।
के हुन्छ सर मेरो?
अर्को क्वेसन यो पनि हामीले छलफल गरेकै प्रश्न थियो। सर्वोच्च अदालत संविधानले सर्वोच्च अदालतलाई प्रदान गरेको असाधारण अधिकार क्षेत्रको बारे उल्लेख गर्दै भनेको, यसमा चाहिँ यहाँहरूले फेरि पछिल्लो क्वेसनमा के आयो भनेदेखि मौलिक हकको संरक्षणमा यसको के महत्त्व हुन्छ भनेर ठ्याक्कै चाहिँ माथि पनि त्यही कुरा गरेको थियो। यसमा खास चाहिँ असाधारण अधिकार क्षेत्र भनेको कानुन बाजे नबाजेको कुराहरू, मौलिक हकमा बन्देज लगाएको कुराहरू, मौलिक हकको प्रचलन गराएको सही छैन भन्ने कुराहरू, अन्य हकको प्रचलन गराउने कुराहरू र त्यसपछि संविधान अन्य कानुनी प्रश्नको निरूपण गर्ने कुरा चाहिँ यो असाधारण अधिकार भयो। यसको लागि यी पाँचवटा रिट आदेश पनि जारी गरिन्छ भन्ने लेखेपछि भयो। तर धेरैजसो बजारका बुकमा फेरि असाधारण अधिकार भनेको यिनै पाँचवटा चाहिँ रिट अधिकार चाहिँ असाधारण अधिकार हुन् भनेर लेखेको देख्छु। त्यो असाधारण अधिकार होइन कि असाधारण अधिकार चाहिँ कार्यान्वयन गर्ने के हुन् भनेदेखि औजार हुन् है, त्यो लेख्नुपर्ने थियो। यी मैले चारवटा भने नि, यिन चाहिँ बन्दी प्रत्यक्षीकरण, परमादेश, प्रतिषेध, उत्प्रेषण, अधिकार अपेक्षा। मैले छोटो जानकारी दिनु परेन किन अरू बेला मैले राखेको थिएँ होला। यो पाँचवटा कुराहरू संविधानमा उल्लेख गरिएको, संविधानको धारा 133 मा लेखिदिएको छ सर्वोच्च अदालतको असाधारण अधिकार भनेर। कतिले फेरि उच्च अदालतको पनि असाधारण अधिकार क्षेत्र भन्नुहुन्छ, उच्च अदालतलाई असाधारण क्षेत्र असाधारण अधिकार भनिँदैन, त्यसो रिट अधिकार भन्छ होइन। यो सम्बन्धी विस्तृतमा त अब यहाँहरूले पहिले पढेकोले पढ्नु भएकै छ, अरूले चाहिँ नयाँ साथीहरूले मेन क्लासमै बुझ्नु होला होइन, किनकि यो 30वटा प्रश्नको उत्तर चाहिँ यो छोटो समयमा हरेक चाहिँ यहाँहरूलाई यो भित्रभित्रै छिराएर बुझाउन सकिँदैन होला। मैले त यहाँहरूले कुन ट्र्याकमा जानुभएको छ, कहाँ बिग्रियो भन्ने
सर धारा 144 होइन र? धारा 133 र 144।
होला, खोइ 144मा हुन्छ, त्यो भयो। अब यसमा चाहिँ मौलिक हकको कार्यान्वयनमा कसरी सहयोग गर्छ भनेको थियो। मौलिक हकको कार्यान्वयनमा सहयोग गर्ने भनेको के हो? यो पनि अस्ति कसले सोध्नु भएको थियो, मैले भनेको त होइन, यहाँहरूले सोधेपछि मैले भनेको उत्तर हो होइन। कसले सोध्नु भएको थियो यो? मौलिक हकको संरक्षणमा सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्रले चाहिँ कसरी यो भूमिका खेल्छ भन्ने सोध्नु भएको थियो कसले है। त्यही सन्दर्भमा मैले भनेको थिएँ दुई तिनवटा, त्यहीबाट त्यही हो। एउटा चाहिँ के हुन्छ भनेदेखि मौलिक हकको चाहिँ कार्यान्वयन भएन भनेदेखि चाहिँ है, 3 वर्षभित्र कार्यान्वयन गर्नुपर्ने व्यवस्था छ। कार्यान्वयन भएन भनेदेखि चाहिँ व्यक्ति उपचारको लागि सर्वोच्च अदालतमा चाहिँ जान्छ, एउटा कुरा त्यो भयो। अर्को मौलिक हकमा चाहिँ बन्देज लगाइएको छ भनेदेखि सर्वोच्च अदालतले असाधारण अधिकारको प्रयोग गरेर त्यसलाई चाहिँ यो खारेज गरिदिन सक्छ। मौलिक हकको कार्यान्वयन गर्नको लागि निर्देशात्मक आदेश दिन सक्छ। यिनै कुराहरू हुन्। यति धेरै लामो लेख्नुपर्ने छैन, तर मैले बढी लेखेको छु। रिट जारी गर्छ, जवाफदेही बनाउँछ भन्ने कुरा गरेँ। यसलाई मैले छोटकरीमा अघि भनेकै कुरा हुन्, धेरै लामो लेख्नुपर्ने थिएन। यी यस्ता कुराहरू यहाँले संवैधानिक सुरक्षा कवच भनेको वास्तवमा सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र जुन छ त्यही हो। त्यसले मौलिक हकको चाहिँ संवैधानिक सुरक्षा कवच हो भनेको केही सरकारले राज्यले चाहिँ त्यसमा केही चाहिँ छुन खोज्यो भनेदेखि चाहिँ सर्वोच्च अदालतले असाधारण अधिकारको प्रयोग गरेर राज्यलाई तह लगाउँछ भन्ने कुरा हो। यसमा केही फरक परेन। अब प्रारम्भिक सुनवाईको कुरा त्यहाँ ऐनमा भएको कुरा यति नै हो होइन। प्रारम्भिक सुनवाई भनेको यहाँले बुझ्नुहुन्छ, फेरि यो चाहिँ यो फौजदारीतिरको हो, फौजदारी कार्यविधि संहितातिरको होला। दफा 132 मा भएको कुरा यो हो होइन। अस्ति हामी छलफल त गऱ्यौँ, तर धेरैमा विस्तृत भनेको थिएन। यसमा चाहिँ अदालतमा दायर भएको मुद्दालाई पूर्ण सुनवाईमा लैजानु अघि मुद्दाको प्रारम्भिक कानुनी तथा प्रक्रियागत प्रश्नहरू निरूपण गरी मुद्दा अगाडि बढाउने नबढाउने सम्बन्धमा गरिने सुनवाईलाई हामी प्रारम्भिक सुनवाई भन्छौँ। यसमा चाहिँ मुद्दाको हक दैया छै छैन, हदम्याद छै छैन, अधिकार क्षेत्र, मुद्दा सुनवाई योग्य भएको नभएको जस्ता चाहिँ प्रारम्भिक प्रश्नहरूको चाहिँ निरूपण गरिन्छ। किन आवश्यक हुन्छ भन्ने सन्दर्भमा त सुरुमै मुद्दामा चाहिँ मैले सबै मुद्दा त्यहाँ गएर यो पेशी चढाउन थाल्यो भनेदेखि त यो त्यसै मुद्दाको चाप बढ्ने होला होइन, साधन स्रोतको खेर जाने होला। किन आवश्यक हुन्छ भन्ने सन्दर्भमा चाहिँ एउटा न्यायिक समय र स्रोतको बचत हुने भयो, अधिकार क्षेत्र हो कि होइन भन्ने परीक्षण हुने भयो। त हामी हक दैया र हदम्याद हो कि होइन भन्ने कुराहरू यो पनि आखिर न्यायिक समय र स्रोतको बचत यो मुद्दा बनाउनलाई मात्रै भयो। प्राकृतिक न्यायको संरक्षण हुन्छ भन्ने कुरा गऱ्यौँ भनेदेखि मुद्दाको दायरा स्पष्ट हुन्छ। यसबाट दुवै पक्षलाई के फाइदा हुन्छ भनेदेखि मुद्दाको प्रारम्भिक स्थिति थाहा हुन्छ, हक दैया, हदम्याद र अधिकार क्षेत्र यो हो कि होइन भन्ने विवाद चाहिँ लामो समय रहँदैन कि सुरुमै चाहिँ प्रारम्भिक सुनवाई गर्दा टुङ्गो लागिहाल्छ, समय र खर्चको बचत हुन्छ, माथि पनि आइहाल्यो होइन, अनावश्यक प्रमाण र सुनवाईबाट मुक्ति हुन्छ, विवादित विषय स्पष्ट हुन्छ भनेर चाहिँ यहाँहरूले छिटो न्याय प्राप्त हुन्छ भन्ने किसिमले त्यसरी लेख्न सकिन्छ। मैले एकदम क्विकली चाहिँ यहाँहरूलाई यो विभिन्न 30 वटा प्रश्नहरूको
प्रारम्भिक सुनवाईका पक्षहरूमा के लेख्दा हुन्छ?
केमा?
प्रारम्भिक सुनवाईका पक्षहरू।
प्रारम्भिक सुनवाईका पक्षहरू पनि छ र त्यहाँ छैन?
छ, पक्षहरू छ।
पक्षहरू छ।
छ सर।
3 मार्क्समा।
प्रारम्भिक सुनवाईको पक्षहरू।
यस छ सर।
पक्षहरू भनेको यिनै कुराहरू भयो कि कहाँनिर छ पक्षहरू भनेको त्यसमा चाहिँ यहाँले
हदम्याद अदालतको क्षेत्राधिकारी तीनवटा लेखेँ मैले।
हक दैयाको, हदम्यादको, अधिकार क्षेत्र, यो क्वेसन चाहिँ त्यो पनि रहेछ। मैले त्यही भएर उत्तरको फर्म्याटमै बनाएको छैन। मैले चाहिँ मुख्य यी कुराहरू कहिलेकाहीँ यो छलफल गर्नलाई सहिलो होला भन्ने किसिमले मात्र राखेको। यो तिन यो अलिकति मेटियो भने यसका मूलभूत पक्षहरू भनेको जो भने नि मैले यो हक दैयाको कुरा सही छैन, हदम्याद सही छैन, अधिकार क्षेत्र हो कि होइन, हो यिनी कुराहरू चाहिँ यही कुरालाई चाहिँ हामीले तल यसरी होइन कि ठ्याक्क बुलेटमा लेख्नु पर्यो। केही छ यहाँहरूले समग्रमा यहाँको एक्जाम?
दफा 132 को त लेख्नु पर्दैन नि?
हजुर,
दफा 132 को कुरा त लेख्नु पर्दैन नि यसमा?
दफा 132 को कुराहरू माथि अघि मैले लेखेको कुराहरू,
अँ।
132 को कुराहरू यही कुरा आउने हुन त आखिर यसैबाट जताबाट बनाए पनि यहाँ यहीँको पढ्न बोक्ने कुरा त्यही त हो फेरि है। त्यसैले त्यो छोटो बुँदा बनाएको हो होइन। बमोजिम प्रारम्भिक सुनवाई गर्दा वादी प्रतिवादीको तारिख मिलान भएपछि अर्को त भइहाल्यो। बमोजिम प्रारम्भिक सुनवाई गर्दा अदालत त्यस्तो मुद्दामा वादीलाई फिरात दर्ता गर्ने हक दैयाको कुरा गर्यो, भए नभएको हदम्यादको कुरा गर्यो होइन। कारवाही सुनवाई र किनारा गर्ने अधिकार क्षेत्र भए नभएको भन्ने कुरा गर्यो। यही कुरा त हो फेरि, हक दैया नभएको, हदम्यादभित्र नभएको, समयभित्र नआएको भन्ने कुराहरू यही कुरालाई त्यसरी उसमा लेखेको मात्र। सार कुरै यही हो नि, ऐनमा भएको कुरा यही नै हो। तर यो पनि अब त्यही थर्ड पेपरमा टपिक धेरै छ, यति धेरै टपिक भएको हुनाले यहाँले सबै टपिक चाहिँ पर्फेक्ट ढङ्गले अब तयारी नगरेको हुन सक्नुहुन्छ होइन। सबमा सबै पुरै 14वटै प्रश्न चाहिँ पर्फेक्ट नहुन सक्छ। यहाँहरूले 10वटासम्म प्रश्न चाहिँ राम्रो गर्नुभएको छ, अनि दुईवटा चाहिँ एभरेज गर्नुभएको छ र दुईवटा अलिक कमजोरी भएको छ भनेदेखि पनि यो थर्ड पेपरलाई ठिकै मानिन्छ। तर थर्ड पेपरमा अब म्याथमा धेरै बिगारेपछि चाहिँ गाह्रो हुन्छ। एउटासम्म बिग्रियो भनेदेखि अरू राम्रो भएपछि पास हुने सम्भावना जीवितै रहन्छ होइन। पुरै 10 नम्बरै नआउने भयो भनेदेखि चाहिँ अब कम्पिटिसन टफ छ, अलिक गाह्रो हुन्छ। ल अब केही छ त यहाँहरूले सोध्नुपर्ने कुराहरू
सर, मध्य प्रदेशको बारेमा केही इन्फर्मेसन दिनुहोस् सर।
कसको?
मध्य प्रदेशको बारेमा सर।
ए ल, मधेस प्रदेशको बारेमा यो टाइम फेरि यति बेलाको यो टाइम चाहिँ मधेस प्रदेशको लागि थियो है। यो मधेस प्रदेशको क्लास हुने समय थियो, तर मैले अब फेरि मधेस आज फेरि बढी हेर्नुपर्ने पनि मधेस कहिले है, अरूलाई त अब अर्को वर्ष हो, अहिले तुरन्तै चाहिएको छैन। यही प्रश्न मधेसलाई त फेरि दोहोरिन्छन् कि यसैबाट केही प्रश्न त दोहोरिन्छन्। ल मधेस प्रदेश, ल मधेस प्रदेश स्पेसल SPECIL special class त्यो भइराखेको थियो। मैले यहाँहरूलाई 8 बजी 8 PM चाहिँ यो फिफ्थको गरेको थिएँ है, फिफ्थ गरेको थिएँ। अब अहिले सुरु सुरुमा त एउटै पेपर मात्रै गर्दा हुन्छ होला 8 PM। त्यसपछि 6 AM चाहिँ यो फोर्थको गर्छु है। अब भ्याउँछ भ्याउँदैन फेरि तराईतिरको धेरै बिहानको टाइम अलिक उठ्न सक्दैन। के छ?
सर लुम्बिनीको गर्नुहुन्छ कि नै?
हो त्यो यहीँनिर के भयो भनेदेखि मसँग धेरै समय छैन। मैले के गर्न लाग्यो भनेदेखि मधेसको टपिक धेरै फरक छैन है। मधेसको टपिक त अब 2-3 दिन गरेर सकिन्छ। यो फरक टपिकको मात्रै हप्तामा 2 दिन गर्ने गरेर सुरुमा मैले मधेसको लागि मात्रै भनेको, तर धेरै साथीहरूले फेरि सर अरू प्रदेशको पनि हामी तयारी गरिरहेको छ, हामीलाई पनि चाहिँ यो जोड दिनु पर्यो भनेको हुनाले अब म यो कोर्स चाहिँ मैले मधेसको परीक्षा सकिने किसिमले सक्छु, त्यसपछि त्यो किसिमले टार्गेट चाहिँ त्यो हुन्छ होइन। यसैमा चाहिँ एकीकृत पनि हुन्छ है। अब सबै प्रदेश सङ्घको त अब यसपालि खोल्ने योग्य निश्चित छैन, सबै प्रदेशको पाँचौँ यतातिर मर्ज गर्छु र लुम्बिनीको चाहिँ क्लास चाहिँ फरक टपिकको गरौँला है अब केही समयमा। त्यसपछि यो फोर्थ चाहिँ यो पनि सबै प्रदेशको चौथोको चाहिँ के हुन्छ भनेदेखि यो यहाँनिर हुने के हो भनेदेखि अहिले मधेसको भएको हुनाले मधेसको फरक टपिकको चाहिँ हप्तामा पनि 2 दिन कुनै टाइम चाहिँ थप एक्स्ट्रा टाइम लिएर चाहिँ फरक टपिकको चाहिँ हप्तामा 2 दिनको दरले गरिदिन्छु र अरू चाहिँ कमन टपिकको चाहिँ सँगै गरेर भोलिदेखि हुन्छ यो चाहिँ, यो भोलिदेखि हुन्छ, यो पर्सिदेखि हुन्छ। थप कुराहरू बुझ्न चाहनुभयो भनेदेखि मैले त्यो नम्बर दिइराखेको छु होला, 9841 525 513, यो वाट्सएप हो। कल चाहिँ खै कल पनि उठ्छ कि अब त्यहाँ हाम्रो एकजना भाइ छ, भाइले उठाउने कुनै बेला यो नम्बर यो यसको वाट्सएप मसँग पनि खुल्छ। मैले पनि कहिले यो साँझ बिहान फुर्सद भएको बेला मैले पनि हेरेर कहिलेकाहीँ रेस्पोन्स गरिदिएको हुन्छु होइन। त्यसो भएको हुनाले यो नम्बरमा फेरि सधैँ अरूले हेर्ने होइन, साँझ बिहानको समयमा चाहिँ मैले हेर्छु। यहाँलाई थाहा छ म दिउँसोको समयमा चाहिँ एउटा जिम्मेवार कर्मचारी भएको हुनाले मैले चाहिँ अफिसकै काममा हुन्छु, मैले हेरेको हुन्छ। त्यति बेला चाहिँ पनि यहाँहरूको केही जेन्युन मेसेज आएछ भनेदेखि हेर्नको लागि हाम्रो त्यो लालटा थारू भन्ने भाइ छ, उसले हेर्छ। यति कुरा गरेँ मैले।
सर लुम्बिनीको पनि थप टपिकहरू सर यस्तै गरेर 2-4 दिन भए पनि पढाइदिनु है।
मैले 2-4 दिन गरेर त सबै सकिहाल्छ, ठिक छ। मैले यसैमा ल भने है, यो अहिले त मधेसको हो, मधेस चौथो र अनि त्यसपछि अरू।
सर फी पुरै, सर फी पुरै निर्धारण भइसक्यो सर दुईको मध्य प्रदेशको फी सर।
हजुर हजुर हजुर,
फी सर मध्य प्रदेशको त निर्धारण गरिसक्नु भएको छ कति हो?
मधेस प्रदेशको मैले अब अस्ति यो 100 जनाको लागि मात्रै भन्ने त्यो प्याकेज 100 जना पुगेको छ, 100 जनाको लागि मात्रै म धेरै चाहिँ यो भ्याउँदैन पनि होइन। यो पढाइसकेर जाँच साँच कपी चेक गर्न नभएर 100 जनाको लागि हो। एकदम मैले सहुलियत दरमै भनेको यो चाहिँ 1500 पर पेपर, यसमा यहाँले पनि पाउनुहुन्छ है। विशेष सहुलियत वाला ग्रुप हो कि यो चाहिँ। पहिले मैले इन्स्टिट्युट पाउँदाखेरि इन्स्टिट्युटले गर्थेँ, अब अहिले मैले चाहिँ सामान्य खर्च मात्रै।
सर अब एडमिसन गराउँछु, अब इक्जाम थियो खरिदारको सर। अब इक्जाम सिद्धियो, अब त अब गर्नु पर्यो सर, अब त इक्जाम सिद्धिसक्यो सर।
हजुर हुन्छ ल, यहाँले भोलि चाहिँ यो नम्बरमा सम्पर्क गर्नु होला। पर पेपर यति 1500 हुनेछ र यसमा यहाँहरूलाई मैले इ बुक पनि दिन्छु है, निःशुल्क दिन्छु। इ बुक छुट्टै किन्न पाइन्न, इ बुक निःशुल्क पाइन्छ। यो भएपछि यसैबाट यहाँले पढ्ने हो कि अब छुट्टै बुक किन्नु पर्दैन है। यो फेरि यतिजनाको लागि यो प्याकेज हो फेरि है।
ओके सर।
त्यसपछि मसँग टाइम पनि हुँदैन, म भ्याउँदैन पनि।
सर चौथो पाँचौँ दुइटैको सर सेम हो सर?
चौथो पाँचौँको हो अहिले, चौथो र पाँचौँ धेरै कोर्स मिल्दैन होइन। चौथो पाँचौँको दुवै गर्नेलाई चाहिँ यो भयो अलिकति छुट चाहिँ त्यो भाइलाई मैले भनेको छु, त्यो भाइले चाहिँ त्यो गरिदिनु होला। यहाँ दुईवटा गर्दाखेरि चाहिँ एउटाको चाहिँ 3000 हुने भयो, 3000 हुने भयो के अरे, 3000 हुने भयो। दुईवटा गर्दाखेरि 6000 5000सम्म गरिदिनु भनेको छ, त्यो अनुसारले गर्लान् है।
Okay sir.
केही छ त यहाँहरूको? अब रात पनि ढिलै भइसकेको रहेछ, 10:30 भयो, तर यति बेला पनि सकिन्न भन्ने लागेको थियो, किनकि 30वटा प्रश्न यहाँहरूको कुरा पनि सुनेर 30वटा प्रश्नको यो उत्तर पनि भनिदिनु र यहाँहरूको कुरा पनि सुन्नु भनेर गाह्रै कुरा थियो, तर पनि सकियो है।
मलाई एउटा कुरा जान्न मन लाग्थ्यो सर, जस्तै तपाईँले अदालतको क्षेत्र अधिकार भन्नुभयो भने अनि त्यस्तै पढाउनेहरूले कपी चेक गर्यो भने के हुन्छ र त्यसको आधारहरू कस्ता हुन्छ कपी चेकका?
कपी चेक गर्ने मान्छे यहाँहरूको के हुन्छ भनेदेखि खरदारको चेक गर्ने मान्छे पनि कपी चेक गर्ने मान्छे उपसचिव वा सोभन्दा माथिका मान्छेहरू हुन्छन्। त्यो
कुनै कुनै त अब उपसचिवहरूले पनि त्यस्तै लेखेका छन्, अनि त्यस्तैकै हातमा पर्यो भने के हुन्छ?
सर तपाईँ बाहेक यो उपसचिव सरहरू सबैको पनि त्यो असाधारण क्षेत्राधिकार त्यो रिट बाहेक अरू केही पनि छैन।
त्यो के हुन्छ भनेदेखि फेरि कानुनको कुरा गर्दा याद गर्नु होला, कानुनको कुरा गर्दाखेरि चाहिँ कानुनकै सर कहाँ चाहिँ कपी यता याद ध्यान दिनुहोस् है,
सर हजुर बाहेक सबैको।
ब्याच हुँदैछ खरिदार।
एकछिन यता याद गर्नुहोस्, एकछिन बेला कुरा सुन्नुहोस्,
कस्तो
यहाँहरूले फेरि यता
त्यो त जम्मै धेरैको बिग्रिएको छ टुपाया।
सरको कुरा सुन्नु साथीहरू।
मैले एकछिन रोकेँ। मैले के भन्दै थिएँ भनेदेखि यहाँहरूको कपी त्यो भएको हुनाले खण्ड खण्ड बनाएर सेक्सन एबिसी बनाउनुको कारण के हो भनेदेखि कपी चेक गर्ने पनि उपसचिव मात्रै भएर भएन, कानुनको खण्ड चेक गर्ने मान्छे चाहिँ कानुनकै उपसचिव हुनु पर्यो कि कानुनकै विज्ञ व्यक्ति कहाँ जाने हो होइन। अनि त्यस्तै गरेर अरू व्यवस्थापनतिरको व्यवस्थापनतिर जाने हो, म्याथको म्याथकोतिर जाने हो, लेखा र राजस्वको लेखा राजस्वकै विज्ञ कहाँ जाने हो। त्यसो भएको हुनाले यहाँहरूको उत्तरमा त्यति ठुलो चाहिँ फरक पर्दैन, तर अहिले त त्यो फरक परेको छैन होला, किनकि यहाँहरूले उत्तर सही लेख्नुभयो भनेदेखि फेरि है जसले चाहिँ सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र भनेको त्यो रिट अधिकारको कुरा मात्रै गर्नुभयो, परमादेश अधिकार विषय यसको मात्रै बन्दी प्रतिषेधको कुरा गर्नुभयो, तर यहाँहरूले उत्तरमा चाहिँ संविधानको त्यो फलाना धारामा चाहिँ असाधारण अधिकार लेखिएको छ, असाधारण अधिकार यी हुन्, यी असाधारण अधिकारको चाहिँ प्रयोग गर्नको लागि यी रिटका अधिकार औजारहरू प्रयोग गर्छ भनेपछि त त्यही पढेको सरले यदि रहेछ भनेदेखि पनि उहाँको पनि एहे कुरा यो पो रहेछ भनेर सिक्नुहुन्छ कि यहाँहरूबाट। त्यसो भएको हुनाले इक्जामिनरले के गरेको हुन्छ भनेदेखि यो कतिपय कुराहरू त त्यो राम्रो यो परीक्षार्थीको उत्तर हेरेर सिक्ने पनि हो क्या। त्यसो भएको हुनाले यहाँले के सोच राख्नु पर्यो भनेदेखि आधिकारिक स्रोतमा गएर हेर्ने, सही कुरा हो भनेदेखि त इक्जामिनरले त एमसिक्यूमा चाहिँ रिस्की हुन्छ, किमा जे उत्तर छ है त्यही नम्बर आउने हो। तर विषयगतमा चाहिँ के हो भनेदेखि उत्तर चाहिँ इक्जामिनरलाई चाहिँ जस्तो मैले कपी चेक गर्दाखेरि यसको उत्तर यो हो भनेर गएको हुँदैन क्या, मैले तपाईँहरूको कपी हेरिसकेर अनि मैले मूल्याङ्कन गर्ने हो। त्यसो भयो भने कहिले मैले पहिले बुझेको कुरा पनि यदि फरक परेको रहेछ भनेदेखि तपाईँहरू कपी हेरिसकेपछि मैले पनि एकचोटि चाहिँ धेरैको कपीकोसँग फरक पऱ्यो भनेदेखि त हो खास कुरो यो रहेछ भनेर मैले पनि त्यसलाई रिथिङ्क गर्छु। त्यसो भएको हुनाले यहाँहरूको सही कुरा लेख्नुभएको छ भनेदेखि त्यो फरक पर्दैन है। त्यो चेक गर्ने सर एकदम विज्ञ सर हुनुहुन्छ। कहिलेकाहीँ विज्ञ सरहरूले पनि अब अलिकति डेप्थमा जानुभएको रहन्छ भनेदेखि यहाँहरूको उत्तरले सरलाई चाहिँ एकछिन घोत्लिन चाहिँ बाध्य पार्छ र त्यो घोत्लेर चाहिँ यहाँहरूको कुरामा कन्भिन्स हुनुभयो भनेदेखि त्यति बेला नम्बर एकदम खुला दिलले चाहिँ अझै एहे मभन्दा पनि जान्ने रहेछ भनेर अझ नम्बर दिनुहुन्छ है। त्यसो भएको हुनाले सही कुरा लेख्नको लागि यहाँहरूले नडराउनुहोस्। एमसिक्यूमा रिस्की हो मैले भने, किमा जे उत्तर छ त्यही हुने हो, तर विषयगतमा चाहिँ कहिलेकाहीँ यहाँको उत्तर चाहिँ तर्कसहित देख्नुभयो भनेदेखि सरलाई पनि कन्भिन्स गर्न सक्छ र नम्बर चाहिँ एकदम खुलेर पाइन्छ। त्यसरी गर्नुहोला। ल अब केही छैन जस्तो लाग्छ, केही छ भनेदेखि ल 10:30 पनि भएछ आजको लागि यहाँहरूलाई ल मैले अब गुड नाइट भन्नुपर्ने भयो। मधेस प्रदेश पाँचौँको भोलि साँझ 8 बजीदेखि हुन्छ र चौथोको र खरदारको चाहिँ पर्सिदेखि मात्रै हुन्छ है। ल आज यति भन्दै म आजलाई छुट्टिन्छु। केही छ भनेदेखि म 1-2 मिनट अझै पनि दिन्छु है टाइम, बोल्न दिउँ। ल केही छैन सर, अब पुग्यो जस्तो लाग्छ। यहाँहरू अब धेरै पनि भइसकेको छ, अर्को दिन सोध्नुला नि, सबै कुरा चाहिँ आजै सोधेर सक्नुपर्छ भन्ने छैन। ल आज हामी खरिदार दुवै पत्रको पोस्ट इक्जाम चाहिँ इन्ट्रेक्सन र फिडब्याकमा थियौँ। यहाँहरूको औसतमा ठिकै भएको छ भन्ने लाग्छ र यहाँहरूलाई सफलता मिलोस् त्यसको लागि म हार्दिक शुभकामना दिन चाहन्छु। अब उत्तर यहाँहरूको गइसकेको छ, अब केही दिनमा अब त्यसलाई चाहिँ कोडिङ डिकोडिङ भइ नै हाल्छ। अब यहाँहरूले लेखेको उत्तर अब जाँच्ने मान्छेको पनि यो जाँच्ने मान्छेको पनि के हुन्छ भनेदेखि उही प्रश्न चेक गर्दाखेरि कहिले चाहिँ आज चेक गर्दाखेरि उही सरले कहिले काहीँ 2.5 नम्बर दिनुहुन्छ, अर्को दिन 2 नम्बर दिनुहुन्छ, त्यो कुन मोडमा चेक गरिन्छ भन्ने कुरा हुन्छ। त्यसो भएको हुनाले त्यो लेखेको कुरामा पनि अझै चाहिँ यो कति नम्बर आउँछ भन्ने कुरा अलिकति लकमा पनि निर्भर हुन्छ होइन। त्यसो भएको हुनाले यहाँहरूलाई चाहिँ लकले पनि साथ दियोस् र सफलता मिलोस्। त्यसको लागि म यहाँहरूलाई हार्दिक शुभेच्छा प्रकट गर्छु र आजलाई यो यही क्लास यही अन्त्य गर्छु। Good night.